के हो कब्जियत भने? कब्जियत आफै चाहिँ के कारणले हुन्छ?
कब्जियत सम्बन्धी सामान्य मान्छेमा पर्याप्त मात्रा बुझाइ छैन। कब्जियतसँग सम्बन्धित थुप्रै भ्रमहरू छन्। स्वस्थ रहनलाई दैनिक रूपमा दिशा हुनुपर्छ, यो चाहिँ एउटा भ्रम हो। स्वस्थ रहनलाई चाहिँ दैनिक रूपमा दिशा हुनु पर्दैन।
सामान्यतया सामान्य मान्छेमा कति प्रतिशतमा कब्जियतको समस्या भन्ने देखिन्छ?
पुरुषको तुलनामा महिलामा चाहिँ 2 गुणाले बढी कब्जियतको समस्या हुन्छ भन्ने विभिन्न अध्ययनले देखा परेको छ।
किन त्यो चाहिँ?
थ्योरी छ एउटा, ब्रेन गट एक्सिस इन्ट्रेक्सन भन्छौँ। दिमागको र हाम्रो पेटको चाहिँ इन्ट्रेक्सन भइरहेको हुन्छ। यो गट ब्रेन एक्सिस भन्छौँ। त्यसको माध्यमबाट, विभिन्न केमिकल्सहरूको माध्यमबाट, विभिन्न नसाको माध्यमबाट यदि तनाव बढी भयो भने चाहिँ तपाईँको त्यसको डिरेक्टली असर चाहिँ पेटमा देखिन्छ।
मासु खायो भने कब्जियत हुन्छ?
ब्रेकफास्ट खाइसकेपछि आधी घन्टाभित्रमा चाहिँ ब्रेकफास्ट खाइसकेपछि हाम्रो बडीमा एउटा रिफ्लेक्स हुन्छ, ग्यास्ट्रोकोलिक रिफ्लेक्स भन्छ। खाएपछि जब हाम्रो आमाशयमा पेट खाना जान्छ, त्यो स्टिमुलेसन हुन्छ, त्यो ठुलो लार्ज इन्टेस्टाइन चाहिँ ठुलो आन्द्रा चाहिँ खाली गर्नु पर्यो, माथिबाट खाना आइरहेछ, त्यो भएर त्यो स्टिमुलेसन हुन्छ, त्यो चल्न थाल्छ। भने त्यो टाइमको पनि सदुपयोग गर्न सकियो भने चाहिँ लामो समय बस्नु पर्दैन। कुन पोजिसनमा तपाईँ टोइलेट बस्नुहुन्छ त्यसको पनि ध्यान दिनुपर्ने हुन्छ, त्यो पनि महत्त्वपूर्ण छ। जस्तो हाम्रो पहिला पहिला हामी ट्रेडिसनल टोइलेटहरू हुन्थ्यो हाम्रो, त्यसमा हामी स्क्वाट गर्थ्यौँ। स्क्वाट गर्दा हाम्रो जुन चाहिँ रेक्टो एनल भन्छ, एङ्गल भन्छौँ, जुन चाहिँ हाम्रो तलको मलद्वार र माथि आन्द्राको जुन चाहिँ प्यासेज हुने एङ्गल हुन्छ, त्यो स्ट्रेट हुन्थ्यो, त्यो कारणले सहज हुन्थ्यो अलिकता। तर अहिले आजभोलि हामी अब यो पछिल्लो समयमा आरामदायी भनौँ, अनि कम्फर्टेबल हुनलाई चाहिँ कमोडमा बस्छौँ।
आरामदायी।
कमोडमा बस्दाखेरि अलिकति त्यो एङ्गल मिल्दैन, त्यही भएर कमोडमा बस्दाखेरि पनि सपोज हामीले यो खुट्टा यसरी राखेर बस्छौँ, तल हामीले चाहिँ 8 देखि 10 इन्चको सानो स्टुल खुट्टा माथि राख्यौँ र यो घुँडालाई यो हाम्रो हिप्सभन्दा थोरै माथि ल्यायौँ र थोरै यो पोजिसन यसरी अगाडि गऱ्यौँ भने त्यो जुन चाहिँ हाम्रो रेक्टो एनल एङ्गल हुन्छ त्यो स्ट्रेट हुन्छ। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ दिशा पास हुन अलिक सहज हुन्छ।
हाम्रा त्यस्ता जीवनशैलीमा दैनिकीमा कस्ता कस्ता बानी अथवा स्वभावहरू हुन्छन् ताकि त्यसले कब्जियतबाट मुक्त हुन सकौँ? दिशा रोक्दाखेरि चाहिँ त्यसले समस्या ल्याउँछ कि होइन? हाम्रो जीवनशैलीको अर्को एउटा अभिन्न नयाँ मित्र थपिएको छ, यसलाई चाहिँ म अङ्ग्रेजीबाट भन्दा नेसेसिटी इभिल, आवश्यक दुष्ट भन्ने गरेको छु। यो मित्रको चाहिँ कब्जियतसँग कति सम्बन्ध छ मोबाइलको?
मोबाइल फोन। हजुर हजुर,
त्यसमा कहिले चाहिँ चिकित्सकको परामर्शमा जाने? नमस्कार, कार्यक्रम स्वास्थ्यका कुराको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर रोशन श्रेष्ठसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
पेटसँग सम्बन्धित सबैभन्दा धेरैलाई देखिने समस्या भनेको कब्जियत होइन? दिशा राम्ररी नहुने, साह्रो हुने, त्यहीँबाट जाउँ, के हो कब्जियत भने?
अब कब्जियत भन्नाले तपाईँको कब्जियत चाहिँ अब धेरैजना मान्छेमा सबभन्दा बढी देखिने यो पाचन सम्बन्धी समस्या हो, होइन। यो समस्या तपाईँको यो समस्यालाई चाहिँ सिम्टम बेस्ड डिसअर्डर अथवा चाहिँ लक्षणको आधारमा आधारित, लक्षणमा आधारित समस्या अथवा विकार भन्न सकिन्छ। यसका मुख्य लक्षण भनेको दिशा सामान्यभन्दा कडा कडा हुने, साह्रो दिशा हुने, दिशा गर्दा धेरै गर्नुपर्ने स्ट्रेन अथवा प्रेसर लगाउनु पर्ने, अथवा दिशा गर्दाखेरि गरिसकेपछि पूर्ण रूपमा खलास नहुने, अथवा चाहिँ दिशा हप्तामा 3 पटकभन्दा कम हुने। त्यस्तै गरेर चाहिँ दिशा गर्दाखेरि हातको औँलाको प्रयोग अथवा चाहिँ तल्लो पेटमा सपोर्ट गरेर मात्र दिशा हुने, यी लक्षणहरूलाई चाहिँ कब्जियत अथवा कन्स्टिपेसन भनिन्छ।
कब्जियतको प्रारम्भिक चरण हो कि अलि पछि पछि हो, रगत पनि आउने हुन्छ होइन, अनि राम्ररी नआउने, त्यो चाहिँ के हो?
हजुर,
त्यो अझ गहिरो कारण हो?
अब कब्जियत भन्नाले दिशा सम्बन्धी समस्या भयो। कब्जियत लामो समय भयो, सामान्यतया कब्जियत त क्रोनिक भन्छौँ हामी, होइन, 3 महिनाभन्दा लामो समय कब्जियत भयो भने त्यस्तो क्रोनिक कन्स्टिपेसन अथवा क्रोनिक समस्या भयो भने त्यसको एज अ कम्प्लिकेसन चाहिँ तपाईँको हेमोरेज तल पाइल्स अथवा त्यो भन्छौँ, फिसर भन्छौँ, त्यो कारणले गर्दा दिशामा रगत देखा पर्ने हो। कब्जियत आफैले भन्दा नि कब्जियतको एउटा कम्प्लिकेसन भनौँ न, त्यो कारणले गर्दा रगत देखा पर्छ। तर कहिले कहिले कब्जियत बनाउने अन्य रोगहरू हुन्छ, जस्तो चाहिँ ठुलो आन्द्राको क्यान्सर्सहरू, त्यसमा पनि रगत आउन सक्छ। तर सामान्यतया हामीले बुझ्दाखेरि चाहिँ कब्जियत भयो भने पाइल्स हुने, फिसर, एनल फिसर हुने, त्यो कारणले गर्दा रगत आउँछ। सँगसँगै क्यान्सर पनि हुनसक्छ।
कब्जियत आफै चाहिँ के कारणले हुन्छ?
कब्जियतको थुप्रै कारणहरू हुन्छ। अब सामान्यतया कब्जियत हुने भने हाम्रो जीवनशैली र खानपानसँग सम्बन्ध हुन्छ। जस्तो खानपानमा प्रशस्त मात्रामा फाइबर, डाइट्री फाइबरको पुरा भएन, डाइट्री फाइबर पुगेन भने हुन्छ। त्यसै गरी पानीको मात्रा कम भयो, त्यसै शारीरिक व्यायाम, फिजिकल एक्टिभिटी कम भयो भने सामान्यतया कब्जियत हुन्छ। त्यो बाहेक कब्जियतको थुप्रै अरू अरू मेडिकल कारणले गर्दा हुनसक्छ, जस्तो चाहिँ नसाको कारणले गर्दा, जस्तो नसाको पार्किन्सन्स डिजिजदेखि लिएर अरू पक्षघात, प्यारालाइसिस, पछाडि मेरुदण्डको समस्याहरू कारणले गर्दा हुनसक्छ। त्यसै गरेर हर्मोनल कारण हुनसक्छ। हर्मोनल प्रायः हामीले सुनिराख्ने यो थाइरोइडको प्रब्लम, हाइपोथाइरोइडिजम भन्छ, थाइरोइडको मात्रा कम हुने, त्यसै गरी क्याल्सियमको मात्रा अत्यधिक क्याल्सियमको मात्रा बढ्यो भने, त्यसै गरी डायबिटिजले गर्दा हुनसक्छ। त्यसै गरी अरू अन्य औषधिको प्रयोगले गर्दा कब्जियत हुनसक्छ। जस्तो प्रायः हामीले प्रयोग गर्ने पेन किलर्सहरू, स्पेसली ओपिएट ग्रुपको पेन किलर्स भन्छौँ, त्यसको प्रयोगले गर्दा कब्जियत हुनसक्छ। सँगसँगै चाहिँ सामान्य आइरन ट्याब्लेट्सहरू जुन हामीले खान्छौँ रक्त अल्पता भएको अवस्थामा, त्यसले गर्दा हुनसक्छ। कहिले कहिले एन्टासिड्सहरू, यो क्याल्सियम, यो एल्युमिनियम हुने एन्टासिड्सले गर्दा हुनसक्छ। त्यसै गरेर विभिन्न किसिमको अरू नसाको डिप्रेसनको औषधिहरू, एन्टिडिप्रेसन्सले गर्दा हुनसक्छ। इभन प्रेसरको औषधिले गर्दा कब्जियत हुनसक्छ। त्यसै गरेर चाहिँ अरू यो आन्द्राभित्रको समस्याहरू, जस्तो आन्द्राको ट्युमर्स, आन्द्राको क्यान्सर्सहरू अथवा आन्द्रामा अल्सर भएर बाटो चाहिँ अवरुद्ध हुने, स्ट्रिक्चर्स भन्छौँ हामी, स्ट्रिक्चर्स कारणले हुनसक्छ।
अवरुद्ध हुने,
कहिले कहिले गर्भ अवस्थामा प्रेग्नेन्सीले गर्दा पनि हुनसक्छ। थुप्रै कारणहरू छ यसको।
अब त्यसमा अतिरिक्त वंशाणुगत कारण पनि होला।
वंशाणुगत एज सच यो हेरिडिटरी वंशाणुगत भनेर त हुने हुँदैन, तर कुनै कुनै समस्या वंशमा कसैलाई चाहिँ यो स्ट्रेसदेखि लिएर विभिन्न कारणहरू भयो भने कब्जियत हुनसक्छ।
सामान्यतया बुझाइ चाहिँ दैनिक रूपमा दिशा भएन भने मलाई कब्जियत हुन थाल्यो कि भनेर मान्छेले सतर्कता अपनाउँछन्।
हो, तपाईँले यो पोइन्ट चाहिँ राम्रो, इस्यु चाहिँ राम्रो रेज गर्नुभयो होइन। कब्जियत सम्बन्धी हामी यति कमन भए तापनि सामान्य मान्छेमा कब्जियत सम्बन्धी बुझाइ अथवा चाहिँ अझ पर्याप्त मात्रा बुझाइ छैन। कब्जियतसँग सम्बन्धित थुप्रै भ्रमहरू छन्। एउटा भ्रममध्ये चाहिँ स्वस्थ रहनलाई दैनिक रूपमा दिशा हुनुपर्छ, यो चाहिँ एउटा भ्रम हो। स्वस्थ रहनलाई चाहिँ दैनिक रूपमा दिशा हुनु पर्दैन। मान्छेहरूमा बाउल ह्याबिट फरक फरक हुन्छ। कसै कसैलाई 2 देखि 3 पटक दिनमा दिशा हुन्छ अथवा 2-3 दिनमा एकचोटि दिशा हुन्छ, त्यो पनि नर्मल हुनसक्छ। तर दिशा गर्ने क्रममा चाहिँ दिशा गर्ने सहज होस्, गर्न न प्रेसर धेरै चाहिँ स्ट्रेन गर्न नपरोस्, त्यो चाहिँ जरुरी छ। त्यो कारणले गर्दा दिशा यदि हप्तामा 3 पटकभन्दा कम भयो भने त्यसलाई चाहिँ कब्जियत मानिन्छ। दैनिक रूपमा दिशा हुनु पर्दैन स्वस्थ रहनलाई। 1-2 दिन पछि पनि दिशा भएको चाहिँ त्यो पनि नर्मल मान्न सकिन्छ।
सबभन्दा राम्रो चाहिँ दिनमा एकपटक भएको, दुई पटक भएको, दुई दिनमा एकपटक भएको केलाई
राम्रो भन्नाले कसै कसैलाई चाहिँ दैनिक रूपमा एक दुई पटक हुन्छ, त्यो पनि उसको लागि नर्मल हुनसक्छ। कसै कसैलाई 1-2 दिनमा एक दिन बिराएर हुनसक्छ, त्यो पनि नर्मल हुनसक्छ। जस राम्रो भन्नलाई चाहिँ सहज रूपमा कम्फर्टेबली दिशा हुनु पर्यो र कन्न धेरै स्ट्रेस अथवा आवश्यक नहोस्, त्यो चाहिँ नर्मल हुन्छ।
आवश्यक नहोस्। विशेष गरी स्थानान्तरले पनि फरक पर्छ कि कुनै पनि व्यक्ति आफ्नो घरमा स्वाभाविक रूपमा खानपान र शौचालय छ भने उसलाई सामान्य लाग्छ, तर पाहुना गयो अथवा अन्यत्र गयो, यात्रामा गयो भने चाहिँ दिशा राम्रो नहुने।
हो, त्यो पनि हुन्छ। यस्तो हुन्छ हजुरको। अब यो जुन चाहिँ ट्राभल गर्दाखेरि खानपानमा समस्या हुनसक्छ, पर्याप्त मात्रामा पानीको प्रयोग अथवा चाहिँ डाइट्री फाइबरको कमी हुनसक्छ अथवा स्ट्रेस हुनसक्छ होइन। अथवा चाहिँ कहिले कहिले चाहिँ हाम्रो आफ्नो बानी हुन्छ, हेबिट हुन्छ, बिहान उठेर जाने अथवा दिउँसो जाने, बेलुका जाने, फरक फरक मान्छेको फरक हुन्छ। अनि त्यो प्याटर्न चाहिँ बिग्रेको हुनसक्छ। जुन नर्मल खानपानको समय, मिलको प्याटर्न र त्यसै गरी दिशा जानेको टाइमिङको समय हुनसक्छ। त्यसो गरेर टोइलेटको पनि ऊ हुनसक्छ, जुन चाहिँ आफूले प्रयोग गर्ने टोइलेट कस्तो किसिमको छ त्यसमा पनि भर पर्न सक्छ।
म यहाँ स्वतन्त्र छु, आफ्नै ठाउँमा छु र बिरानो ठाउँमा छु भने पछाडि त्यो शरीरको संरचनाले नै आफैले त्यो अनुकूलन महसुस नगर्ने।
मनोविज्ञान चाहिँ के अरे मेन्टल स्ट्रेस, तनाव भन्छ नि, स्ट्रेस र मेन्टल हेल्थले चाहिँ यो कन्स्टिपेसनको सम्बन्ध हुन्छ यसको पनि।
सामान्यतया सामान्य मान्छेमा कति प्रतिशतमा कब्जियतको समस्या हुने देखिन्छ?
अब यस्तो छ, विभिन्न अध्ययनहरूको आधारमा चाहिँ तपाईँको सामान्य मान्छेमा, जेनरल पपुलेसनमा चाहिँ तपाईँको 15 देखि 20% मान्छेमा चाहिँ कब्जियतको, क्रोनिक कन्स्टिपेसनको समस्याहरू हुन्छ।
गम्भीर नै
क्रोनिक लामो समय हुने, 3 महिनाभन्दा लामो समस्या हुने कब्जियत हुन्छ।
हो, 3 महिनाभन्दा लामो।
त्यसमा पनि विशेष गरेर महिलामा अलिक बढी हुन्छ, पुरुषको तुलनामा महिलामा चाहिँ 2 गुणाले बढी कब्जियतको समस्या हुन्छ भन्ने विभिन्न अध्ययनले देखा परेको छ।
किन त्यो चाहिँ?
महिलाहरूमा विभिन्न कारणले गर्दा, जस्तो चाहिँ महिलाहरूमा एउटा चाहिँ हर्मोनको कुरा आउँछ होइन, स्पेसली इस्ट्रोजन, प्रोजेस्ट्रोन, इस्ट्रोजन भन्दा पनि प्रोजेस्ट्रोन कुरा हुन्छ, जसले चाहिँ हाम्रो जुन चाहिँ यो आन्द्राको जुन चाल हुन्छ त्यो सुस्त बनाइदिन्छ भन्छन्। विशेष गरेर महिलाहरूमा पनि यो महिनावारी भएको सुरुको केही दिनहरूमा, त्यसै गरेर गर्भ अवस्थामा जुन बेलामा चाहिँ प्रोजेस्ट्रोनको हर्मोनको मात्रा चाहिँ बढी हुन्छ, त्यो कारणले गर्दा त्यसले समस्या गर्छ। त्यो बाहेक चाहिँ महिलाहरूमा यतिकै नै पुरुषको तुलनामा चाहिँ यो आन्द्राको चाल जुन चाहिँ अलिक सुस्त हुन्छ भन्छ, त्यो कारणले हुनसक्छ। अर्को चाहिँ अब महिलामा तनावको कुरा हुन्छ, कहिले कहिले महिलाहरूले यो आइरन चक्कीको प्रयोगले गर्दा हुन्छ, खानपानदेखि लिएर विभिन्न फिजिकल एक्टिभिटीको कुरा हुन्छ, मल्टिपल फ्याक्टर छन्। र त्यो भयो। अर्को चाहिँ पुरुषमा चाहिँ उमेर बढी भएको बिरामी मानिसहरू जस्तो प्रायः चाहिँ 60 अथवा 65 वर्षपछि चाहिँ कब्जियतको समस्या बढी देखिन्छ। सामान्यतया चाहिँ 15 देखि 20% हुन्छ भने महिलाहरूमा गर्भावस्थामा 40% देखिन्छ, वृद्धहरूमा भनौँ न 65 वर्षपछि लगभग 40-50% देखिन्छ। अब वयस्कमा हुने कारण भनेको चाहिँ हजुरको अब उमेर बढ्दै गएपछि यो आन्द्राको जुन चाहिँ चाल, जुन चाहिँ त्यसमा अलिकति ह्रास आउँछ, अलिकति कमजोर हुन्छ आन्द्रा। सँगसँगै खानपानको कुरा आउँछ होइन, पानी प्रशस्त खानु हुँदैनन् वयस्कहरूले अथवा वृद्धहरूले। त्यसै गरेर फिजिकल एक्टिभिटीको कुरा हुन्छ र सँगसँगै अरू रोगहरू हुन्छ प्रायः 50-60 वर्षपछि चाहिँ सुगर भनौँ, प्रेसर भनौँ, किडनीको समस्या, विभिन्न अरू औषधिको प्रयोग गर्नुहुन्छ उहाँहरूले। त्यो हिसाबले उहाँहरूलाई चाहिँ अलिक कब्जियत अलिक बढी देखिन्छ।
खानपान अनि व्यायाम जीवनशैलीको कब्जियतसँग कतिको सम्बन्ध हुन्छ?
धेरै सम्बन्ध छ हजुर। विशेष गरेर खानपानको कुरा गर्दाखेरि खानपानमा चाहिँ फाइबरको कुरा आउँछ पहिला है। फाइबर प्रशस्त मात्रामा फाइबर जुन चाहिँ हाम्रो हरियो सागसब्जी, फलफुल अथवा चाहिँ गेडागुडीमा पाइने फाइबरको कुरा भयो। फाइबरले चाहिँ तपाईँको के गर्छ भने चाहिँ हामी फाइबर खाँदाखेरि चाहिँ फाइबरले एउटा चाहिँ दिशालाई अलिक बल्क फर्म गराउँछ, पानी सोस्छ। त्यो कारणले गर्दा दिशा अलिक सफ्ट हुन्छ। सफ्ट भएपछि दिशालाई पास हुनलाई सहज हुन्छ एउटा। त्यो कारणले गर्दा कम्तीमा पनि दिनमा 25 देखि 35 ग्राम, 30 ग्राम भनौँ, 20 देखि 30 ग्राम जति चाहिँ फाइबर चाहिँ हरेक वयस्कले चाहिँ लिनुपर्ने हुन्छ स्वस्थ यो पेटलाई स्वस्थ राख्नलाई। त्यस कारण पानीको कुरा भयो, पानी भयो भने कम्तीमा पनि 1.5 लिटरदेखि 2 लिटरदेखि पानी पिउनु पर्ने हुन्छ। सँगसँगै चाहिँ पानीले पनि त्यही गर्ने हो, पानीले चाहिँ दिशालाई सुक्खा हुन दिँदैन, हाइड्रेसन मेन्टेन गर्छ। त्यो कारणले गर्दा यदि सफ्ट स्टुल छ भने, सफ्ट दिशा छ भने सहज नै पास हुन्छ, आन्द्राबाट तल जाने हुन्छ। त्यसै गरेर फिजिकल एक्टिभिटीको पनि एकदमै ठुलो रोल छ बाउल हेल्थमा। स्पेसली फिजिकल एक्टिभिटी भयो भने आन्द्राको जुन चाहिँ कन्ट्राक्सन, जुन चाहिँ पेरिस्टाल्सिस भन्छौँ, जुन चाल राम्रो हुन्छ। त्यसै गरेर चाहिँ हाम्रो मसल्सहरू हुन्छ जुन चाहिँ स्पेसली चाहिँ यो पेल्भिक मसल्सहरू, त्यो मसल्सहरू स्ट्रङ हुन्छ, अलिकति कोर मसल स्ट्रङ हुन्छ फिजिकल एक्टिभिटी गर्ने मान्छेहरूमा। त्यसले पनि तपाईँको बाउल फङ्सन अथवा चाहिँ बाउल हेल्थलाई चाहिँ राम्रो गराउँछ।
जसरी खानु शरीरका लागि आवश्यक छ, सही कुरा होइन, पोषणयुक्त खानेकुरा खानु आवश्यक छ, त्यसै गरी सही समयमा खाने जस्तै सही समयमा उत्सर्जन हुनु पर्यो। जब उत्सर्जन हुँदैन, उत्सर्जन पनि सकसपूर्ण हुन्छ, जो कब्जियत लगायतका विभिन्न स्वरूपहरूमा देखिन्छ, त्यो चाहिँ तनावपूर्ण हुन्छ। देखिने शारीरिक गतिविधि, हामीले खानेकुरा, पानी त बेग्लै कुरा हो होइन, व्यायाम, त्यसबाहेक मानसिक स्वास्थ्य र हामीले लिने चिन्ताका कारणले पनि त त्यसको असर हुन्छ होला नि त।
हुन्छ, डेफिनेटली हुन्छ। विशेष गरेर चाहिँ अब स्ट्रेस, मानसिक तनाव र मानसिक स्वास्थ्य ठिक भएन भने यसको डिरेक्टली असर चाहिँ तपाईँको पेटमा देखिन्छ। र एउटा उनै छ तपाईँको थ्योरी छ एउटा गट र गट भनेको हाम्रो पेट भयो र ब्रेन गट एक्सिस इन्ट्रेक्सन भन्छौँ हामी, किनकि हाम्रो दिमागको र हाम्रो पेटको चाहिँ इन्ट्रेक्सन भइरहेको हुन्छ। यो गट ब्रेन एक्सिस भन्छौँ, त्यसको माध्यमबाट, विभिन्न केमिकल्सहरूको माध्यमबाट, विभिन्न नसाको माध्यमबाट यदि तनाव बढी भयो भने चाहिँ तपाईँको त्यसको डिरेक्टली असर चाहिँ पेटमा देखिन्छ। त्यही भएर मानसिक अवस्था अलिकता जस्तो एङ्जाइटी, डिप्रेसन भन्छौँ हामी, त्यसमा पनि पेटको समस्या देखिन्छ र त्यसको एउटा चाहिँ एक्सप्रेसन जस्तो पनि आउँछ। मानसिक समस्या भएको मान्छेको त्यसको सोमेटिक एक्सप्रेसन भन्छौँ हामी, त्यो कसरी प्रस्तुत हुन्छ भने चाहिँ पेटको समस्या लिएर। त्यही भएर धेरैजना बिरामी आउँछन्, पेट दुख्ने, पेट पोल्ने अथवा ग्यास्ट्रिकको समस्या भनौँ अथवा यो कब्जियतको, कसै कसैलाई डायरियाको समस्या पनि हुन्छ। त्यही भएर स्वस्थ पेट स्वस्थ रहनलाई चाहिँ मानसिक स्वस्थ तनाव चाहिँ कम गर्नुपर्ने छ, म्यानेज गर्नुपर्ने हुन्छ।
अब त्यसबाहेक औषधि पनि, जस्तो हामीले खाने औषधिले पनि त कब्जियत गराइरहेको हुन्छन् नि।
गराउँछ। धेरै औषधिहरू छन् जस्तो कब्जियत गराउने, अघि पनि हामीले कुरा गऱ्यौँ। सामान्यतया हामीले प्रयोग गर्ने पेन किलर्सहरू, ओपिएट ग्रुपको पेन किलर्स भन्छौँ हामी, जुन हामीले अलिक कडा पेनलाई दिन्छौँ, स्पेसली क्यान्सरको पेन, अलिक कडा दुखाइलाई दिन्छौँ हामी। त्यसै गरेर यो हाम्रो आइरन चक्कीहरूले गर्दा हुन्छ। सामान्य एन्टासिड्सहरू थाहा हुँदैन मान्छेलाई, एन्टासिड खाइरहेको हुन्छ, ग्यास्ट्रिकको लागि भनेर कब्जियत भइरहेको हुन्छ। विशेष गरेर सबैले त गराउँदैन, विशेष गरेर यो एल्युमिनियम र क्याल्सियम भएको अथवा सुक्रालफेटले गराउन सक्छ। त्यसै गरेर कुनै कुनै यो तपाईँको प्रेसरको औषधि भन्ने कुरा भयो होइन। त्यसै गरेर यो एन्टिडिप्रेसन्ट्सहरू, स्पेसली ट्राइसाइक्लिक ग्रुपको एन्टिडिप्रेसन्ट्सहरूले गराउन सक्छ। प्रायः चाहिँ औषधिले गराउन सक्छन्। त्यो कारणले गर्दा कब्जियत भएको कुनै बिरामी आयो भने हामीले चाहिँ पहिलो प्रश्न नै कुनै औषधिमा हुनुहुन्छ कि हुनुहुन्न त्यो सोध्ने गर्छौँ।
त्यसबाहेक धेरैले सोध्ने र सोच्ने गरेको कुरा चाहिँ खानपानमा मांसाहार, मासु खायो भने कब्जियत हुन्छ?
मासु आफैले कब्जियत त गराउँदैन, तर प्रायः मासु धेरै खाने, मासु मात्रै खाने, त्यो मासुमा त प्रायः फाइबर हुँदैन। अघि हामीले कुरा गऱ्यौँ कब्जियतको लागि फाइबर चाहिन्छ भनेर, कब्जियत प्रिभेन्ट गर्नलाई, कब्जियत रोक्नलाई मासुमा फाइबर नहुने कारणले गर्दा प्रायः मान्छे मासु मात्रै खाने हुन्छन्। त्यो कारणले गर्दा मानिसलाई चाहिँ मासु खाएपछि कब्जियत भयो भन्ने हुन्छ। तर मासुसँग चाहिँ प्रशस्त मात्रामा हरियो सागसब्जी, फलफुल अथवा चाहिँ होल ग्रेन्सहरू भन्छौँ हामी होइन, अन्न गेडागुडी खायौँ भने चाहिँ कब्जियतबाट बच्न सकिन्छ। तर मासु आफैले कब्जियत चाहिँ गराउने होइन।
अघि पनि प्रसङ्गमा कुराकानी गरिहालियो, उमेरको एउटा सम्बन्ध छ। सामान्यतया 20% मान्छेमा कब्जियत हुन्छ, क्रोनिक कब्जियत। महिलाहरूमा त्यसको दोब्बर हुन्छ र 60-65 उमेर कटिसके पछाडि करिब करिब 40-45% कब्जियत हुन्छ। यो उमेरको सम्बन्ध चाहिँ कसरी अन्तर सम्बन्धित भयो?
60-65 वर्ष उमेरमा फिजिकली एक्टिभिटी अलिक कम हुन्छ, प्रायः चाहिँ अलिकति सिडेन्ट्री हुने, अलिकति कम फिजिकल एक्टिभिटी भएको कारणले गर्दा यो हाम्रो पेटको जुन चाहिँ चाल हुन्छ त्यो अलिक सुस्त भइदिन्छ एउटा। त्यो बाहेक चाहिँ अब विभिन्न किसिमको यो तपाईँको उमेर बढी उमेर भएको मान्छेमा सुगर, प्रेसर, किडनीको रोगी अथवा मुटुको रोगी, त्यो कारणले गर्दा विभिन्न औषधिहरू प्रयोग गरिराख्नु भएको हुन्छ उहाँहरूले, त्यो पनि एउटा कारण हुन्छ। त्यसै गरेर चाहिँ तपाईँको खानपान, विशेष गरेर अलिक बढी उमेर भएको बिरामीहरू खानपानमा अलिकति ऊ हुँदैन, पर्याप्त मात्रामा तपाईँको फाइबर खाने, पानी प्रशस्त मात्रामा पिउने त्यो हुँदैन। अनि त्यो सँगसँगै चाहिँ उमेर सँगसँगै अलिकता हाम्रो पेटको चाल पनि अलिक कमजोर हुँदै जान्छन्। सो यी सबै कारणले गर्दा चाहिँ 60-65 वर्षपछि चाहिँ कब्जियत बढी देखिने कारण हो।
हाम्रो जीवनशैलीको अर्को एउटा अभिन्न नयाँ मित्र थपिएको छ, यसलाई चाहिँ म अङ्ग्रेजीबाट भन्दा नेसेसिटी इभिल, आवश्यक दुष्ट भन्ने गरेको छु। यो मित्रको चाहिँ कब्जियतसँग कति सम्बन्ध छ मोबाइलको?
मोबाइल फोन। हजुर हजुर। अब मोबाइल यहाँ अहिले आफैले कब्जियत गराउने होइन, तर प्रायः चाहिँ हामी प्रायः अब आजभोलि के गर्छौँ भने चाहिँ टोइलेट जानु पऱ्यो भने मोबाइल लिएर जाने, टोइलेट जानु पऱ्यो भने न्युज पेपर लिएर जाने। अब न्युज पेपर त आजभोलि खासै पढिँदैन, प्रायः सबै कुरा मोबाइलमा हुन्छ। अब दिशा गर्ने क्रममा जुन अर्ज हुन्छ नि, त्यो अर्जको सदुपयोग गर्नुपर्छ हामीले। प्रायः हामीले यदि मोबाइल लिएर हामी गयो भने त्यो अर्जलाई हामीले त्यो हाम्रो मोबाइलले गर्दा त्यो अर्ज डिस्ट्र्याक्सन हुन्छ, त्यो अर्ज गइसकेको हुन्छ।
के प्रयोजन हो त्यसैमा मूल ध्यान केन्द्रित हुनु पर्यो।
हो, त्यो ध्यान चाहिँ हाम्रो मूल ध्यान चाहिँ दिशा गर्ने उसमा हुनुपर्ने, मोबाइलमा भएको कारणले गर्दा त्यो अर्ज पास हुन्छ, त्यो कारणले गर्दा कम्प्लिटली चाहिँ इभ्याकुएट क्लियर नभए जस्तो फिल हुने, दिशा नहुने अथवा लामो समय बस्नुपर्ने हुन्छ। सो चाहिँ त्यो त्यसरी जोड्न सकिन्छ, डिरेक्टली भन्दा इन्डिरेक्टली चाहिँ मोबाइलको प्रयोगले गर्दा कन्स्टिपेसन हुनसक्छ।
दिशा ननिख्रिने सम्बन्ध चाहिँ छ कि छैन त्यसको?
सो दिशा ननिख्रिनु पनि एउटा कब्जियतको एउटा लक्षण हो। सो दिशा कम्प्लिटली नहुनु पनि अथवा चाहिँ दिशा हुँदाखेरि चाहिँ कडापन हुनु अथवा कम्प्लिटली दिशा क्लियर नहुनु, ननिख्रिनु, यसमा यसकै सम्बन्ध छ।
स्वभावै हुन्छ मान्छेहरूको, कब्जियत छ कि छैन, पेट सम्बन्धी समस्या छ कि छैन। तर कसैले कोही कोही मान्छे त मैले यस्तो पनि देखाएको छु कि घन्टौँ लगाइदिन्छन् दिशा गर्नलाई, 1-2 घन्टा त सामान्य हुन्छ उनीहरूका लागि। कतिपय पस्ने बित्तिकै त्यो उनीहरू चाहिँ अल्पविराम गर्न गरे हुन् कि के अरे लघुशङ्का गर्न गरे हुन् कि दीर्घशङ्का गर्न गए हुन् थाहा हुँदैन, पिसाब गर्ने भन्दा छोटो अवधिमा गरिसक्छन्। यो ठ्याक्कै अवधिको चाहिँ सम्बन्ध छ कि छैन?
त्यसको पनि सम्बन्ध छ हजुर। अब यस्तो छ, फरक मैले अघि पनि मैले कुरा निकालेँ, फरक फरक मान्छेमा चाहिँ यो हाम्रो बाउल ह्याबिट, हाम्रो बाउल प्याटर्न फरक हुन्छ। कसैमा ढिलो, कसैमा चाहिँ दिनमा 2-3 पटक हुन्छ, कसैमा 2-3 दिनमा एकपटक हुन्छ। तर दिशा गर्ने क्रममा चाहिँ तपाईँले अघिको तपाईँको प्रश्नमा चाहिँ किन कसैको ढिलो हुन्छ भन्ने प्रश्न गर्नुभयो। ढिलो हुने कारण भनेको कसैको यो हाम्रो यो कोलोन ट्रान्जिट टाइम भन्छौँ हामी, दिशा खाना खाइसकेपछि दिशा यो हाम्रो ठुलो आन्द्रामा गइसकेपछि कति समय रहने त्यसलाई चाहिँ कोलोनिक ट्रान्जिट टाइम भन्छौँ। कसैको छोटो हुन्छ, त्यसो छोटो हुने मान्छेमा छिटो दिशा हुन्छ, लामो समय कुर्नु पर्दैन। जसको कसैको स्लो हुन्छ, ढिलो हुन्छ, त्यस्तो अवस्थामा चाहिँ तिनीहरूलाई चाहिँ 1-2 दिन अथवा 2-3 दिन एकचोटि हुन्छ, अथवा कब्जियतको समस्या हुन्छ। एउटा कारण त्यो हुन्छ। त्यो मान्छेको बायोलोजी भनौँ, त्यो बनावटै त्यस्तो हुन्छ, एउटा कारण त्यो हो। दोस्रो कारण भनेको खानपानसँग सम्बन्ध हुन्छ। अब जो मान्छे अलिक फिजिकली एक्टिभ छ, दैनिक रूपमा व्यायाम गर्छ, त्यस्तो मान्छेमा बाउल फङ्सन राम्रो हुन्छ, कब्जियतको समस्या हुँदैन। जो मान्छे प्रशस्त मात्रामा पानी पिउने, हरियो सागसब्जी प्रशस्त खाने, त्यो मान्छेमा अलिक फरक हुन्छ। जो मान्छे पहिला चाहिँ दीर्घ रोगी छ, विभिन्न औषधिहरू प्रयोग गरिरहेको छ, त्यसमा पनि समस्या हुनसक्छ। त्यो कारणले गर्दा यो मल्टिपल फ्याक्टर्स, धेरै कारण हुन सक्छन्। र तपाईँले भन्नुभएको समय चाहिँ कति समय लगाउनुपर्छ अथवा कति समय चाहिँ नर्मल हो भन्ने कुरामा चाहिँ प्रायः हामी हाम्रो मेडिकल साइन्स अथवा हामीले के सल्लाह दिन्छौँ भने 5 देखि 10 मिनटसम्म चाहिँ दिशा बस्ने, भयो भने भयो, भएन भने उठ्ने। अनि तपाईँको सकेसम्म चाहिँ त्यो अर्ज जुन सेन्सेसन आउँछ, प्रेसर फिल हुन्छ, हाम्रो दिशा आएको अनुभव हुन्छ, त्यो टाइमको सदुपयोग गर्ने। त्यो टाइम म्याक्सिमम् कुन बेला आउँछ भन्दाखेरि त्यो टाइमको पनि कुरा हुन्छ। हामी उठ्छौँ बिहान, उठेको आधी घन्टा, 15-20 मिनट, आधी घन्टा, त्यो म्याक्सिमम् हाम्रो पेटको प्रेसर जुन चाहिँ हाम्रो पेरिस्टाल्सिस भन्छ त्यो म्याक्सिमम् हुन्छ। त्यो सकेसम्म त्यो टाइमको सदुपयोग गर्न सकियो भने दिशा गर्न सहज हुन्छ। त्यसै गरी बिहान उठेर हामी ब्रेकफास्ट खान्छौँ। ब्रेकफास्ट खाइसकेपछि आधी घन्टाभित्रमा चाहिँ ब्रेकफास्ट खाइसकेपछि हाम्रो बडीमा एउटा रिफ्लेक्स हुन्छ, ग्यास्ट्रोकोलिक रिफ्लेक्स भन्छ। खाएपछि जब हाम्रो आमाशयमा पेट खाना जान्छ, त्यो स्टिमुलेसन हुन्छ, त्यो ठुलो लार्ज इन्टेस्टाइन चाहिँ ठुलो आन्द्रा चाहिँ खाली गर्नु पर्यो, माथिबाट खाना आइरहेछ, त्यो भएर त्यो स्टिमुलेसन हुन्छ, त्यो चल्न थाल्छ। अनि त्यो टाइमको पनि सदुपयोग गर्न सकियो भने चाहिँ लामो समय बस्नु पर्दैन। अनि अर्को कुरा के छ, जति लामो बस्नुहुन्छ तपाईँको दिशा हुने चान्सेस झन् कम हुन्छ। त्यो कारणले गर्दा चाहिँ लामो समय चाहिँ बस्नुहुन्न, 5 देखि 10 मिनट बस्ने, त्यो अर्जको सदुपयोग गर्ने, भयो भने भयो, भएन भने उठ्ने र फेरि नेक्स्ट अर्ज जति आउँछ त्यो बेला फेरि जाने। र अर्को कुरा चाहिँ टोइलेट जुन चाहिँ पोस्चरको पनि यसको पनि तपाईँको यसको इम्पोर्टेन्ट पोस्चर पनि कुन पोजिसनमा तपाईँ टोइलेट बस्नुहुन्छ त्यसको पनि ध्यान दिनुपर्ने हुन्छ, त्यो पनि महत्त्वपूर्ण छ। जस्तो हाम्रो पहिला पहिला हामी ट्रेडिसनल टोइलेटहरू हुन्थ्यो हाम्रो, त्यसमा हामी स्क्वाट गर्थ्यौँ। स्क्वाट गर्दा हाम्रो जुन चाहिँ रेक्टो एनल भन्छ, एङ्गल भन्छौँ, जुन चाहिँ हाम्रो तलको मलद्वार र माथि आन्द्राको जुन चाहिँ प्यासेज हुने एङ्गल हुन्छ त्यो स्ट्रेट हुन्थ्यो, त्यो कारणले सहज हुन्थ्यो अलिकता। तर अहिले आजभोलि हामी अब यो पछिल्लो समय आरामदायी भनौँ अनि कम्फर्टेबल हुनलाई चाहिँ कमोडमा बस्छौँ।
आरामदायी।
कमोडमा बस्दाखेरि अलिकति त्यो एङ्गल मिल्दैन, त्यही भएर कमोडमा बस्दाखेरि पनि सपोज हामीले यो खुट्टा यसरी राखेर बस्छौँ, तल हामीले चाहिँ 8 देखि 10 इन्चको सानो स्टुल खुट्टा माथि राख्यौँ र यो घुँडालाई यो हाम्रो हिप्सभन्दा थोरै माथि ल्यायौँ र थोरै यो पोजिसन यसरी अगाडि गऱ्यौँ भने त्यो जुन चाहिँ हाम्रो रेक्टो एनल एङ्गल हुन्छ त्यो स्ट्रेट हुन्छ। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ दिशा पास हुन अलिक सहज हुन्छ। यो पोस्चरको पनि
कतिपयलाई त चिकित्सकले सिफारिस नै गर्नुहुन्छ नि, पुरानो परम्परागत शैलीले चर्पी गर्नुहोस् भनेर, होइन?
अब त्यो आजभोलि सम्भव हुँदैन, त्यो नभएको हिसाबले के सब प्रायःको आजभोलि चाहिँ पुरानो ट्रेडिसनल चर्पी हुँदैन। अनि त्यो छैन भने कमोडमा पनि यदि चाहिँ हामी यो पोस्चर युज गर्न सक्यौँ भने चाहिँ दिशा गर्न सहज हुन्छ। तर आजभोलि बजारमा सायद यो पोस्चर यो एसिस्ट डिभाइस पनि पाइन्छ, खुट्टा राख्न मिल्ने सानो स्टुल पनि पाइन्छ। त्यो स्टुलको प्रयोग र प्लस माथिको हाम्रो बडीको पार्ट हल्का जुन चाहिँ हामी स्ट्रेट नगरेर हल्का गऱ्यौँ भने चाहिँ त्यो जुन चाहिँ एङ्गल स्ट्रेट हुन्छ, प्यासेज चाहिँ क्लियर हुन्छ र अलिकता इभ्याकुएसनलाई सजिलो हुन्छ।
हाम्रा त्यस्ता जीवनशैलीमा दैनिकीमा कस्ता कस्ता बानी अथवा स्वभावहरू हुन्छन् ताकि त्यसले कब्जियतबाट मुक्त हुन सकौँ?
डेली ह्याबिट्समा कुरा गर्दा लाइफस्टाइल, हाम्रो जीवनशैली त भइहाल्यो। जीवनशैलीमा खानपानको कुरा म अघि मैले जोडिसकेँ, फिजिकल एक्टिभिटी कुरा गरेँ। फिजिकल एक्टिभिटी मैले जोड्न चाहेँ, अब कति फिजिकल एक्टिभिटी गर्नुपर्छ भन्ने कुरा आउँछ। सामान्यतया हामी फिजिकल त हिन्डुल त गरिरहेको हुन्छ, तर सामान्य हिन्डुलले नपुग्न सक्छ। त्यही भएर कम्तीमा पनि दैनिक रूपमा आधी घन्टा ब्रिस्क वाकिङ, अलिक छिटो छिटो हिँड्यो भने पनि तपाईँको फिजिकल एक्टिभिटी पुग्छ। त्यो बाहेक तपाईँ साइक्लिङ गर्नुहुन्छ, स्विमिङ गर्नुहुन्छ, अथवा यो ट्रेडमिलमा जगिङ गर्नुहुन्छ, त्यो गरे पनि भयो।
जगिङ गर्नुहुन्छ।
कम्तीमा पनि हप्तामा 7 दिन नभए पनि 5 दिन मात्रै गऱ्यो भने पनि तपाईँको त्यसले पुग्छ। Brisk walking 30 minutes at least हप्ताको 5 दिन त्यो गर्न सकिन्छ। त्यो बाहेक चाहिँ अब खानपान भइहाल्यो, जीवनशैली भयो, अनि स्ट्रेस, तनाव चाहिँ तनाव कम गर्ने, स्ट्रेस कम गर्नुपर्ने हुन्छ। टाइममा सुत्ने, टाइममा उठ्ने, अनि आफ्नो इटिङ ह्याबिटलाई पनि अलिकति रेगुलर, जस्तो बिहान खाने दिनभरि अथवा व्यस्त हुने, त्यसपछि बेलुका एकचोटि खाने, त्यस्तो गर्दाखेरि चाहिँ त्यो इटिङ प्याटर्न अलिक मिल्दैन। इटिङ प्याटर्नलाई मिलाउने र सकेसम्म त्यो अर्ज जुन चाहिँ अर्ज आउँछ अर्ली मर्निङमा, त्यो अर्जको सदुपयोग गर्ने। अनि खाना खाइसकेपछि जुन चाहिँ ग्यास्ट्रोकोलिक रिफ्लेक्स हुन्छ त्यसको पनि सदुपयोग गर्न सकिन्छ। पोस्चरको कुरा भयो। त्यसै गरेर तपाईँको अब अरू मद्यपान धुम्रपान कुरा त आइहाल्छ त्यसमा पनि। अब मद्यपान धुम्रपान गर्ने मान्छेमा बढी समस्या हुन्छ, कब्जियत समस्या हुन्छ। त्यसै गरेर कफीको प्रयोग आजभोलि प्रायः चाहिँ कफीको प्रयोग धेरै हुन्छ। अब कफीले अलिअलि फाइदा गरेर पनि धेरै कफीको प्रयोग गर्दाखेरि चाहिँ तपाईँको झन् डिहाइड्रेसन हुन्छ, झन् स्टुल एकदम ड्राई हुन्छ। त्यो कारणले गर्दा कब्जियतको समस्या झन्
कतिपयलाई चिया खाएपछि दिशा आउने, होइन, कतिपयलाई कफी खाएपछि, कतिपयलाई सिगरेट खाएपछि भन्ने स्वभावहरू पनि सुनिन्छ क्या।
हो। चिया कफी र चुरोटको कुरा आयो, निकोटिनको कुरा आयो। त्यसमा अलिअलि जुन चाहिँ तपाईँको स्टिमुलेन्ट हुन्छ होइन, आन्द्रा अलिकति आन्द्राको चाल अलिक बढाउने हुन्छ, तर त्यो खाँदाखेरि तपाईँको अलिकता अर्ज आए पनि त्यसको लङ टर्म इफेक्ट चाहिँ राम्रो हुँदैन। जस्तो कफी धेरै खायो, चिया धेरै खायो भने झन् डिहाइड्रेसन भएर झन् तपाईँको कब्जियत झन् वर्स, झन् बढ्ने हुन्छ। अब चुरोटको त त्यही कुरा हो, चुरोटको त फाइदा भए पनि त्यसको लङ टर्म इफेक्ट चाहिँ राम्रो छैन। त्यस कारणले कब्जियतको लागि चाहिँ चिया बढी खानु, चुरोट खानु अथवा चाहिँ यो कफी बढी खानु चाहिँ राम्रो हुँदैन।
एउटा त कति बेला दिशा लाग्छ, लागेको बेलामा गर्नु, अर्ज भन्नुभयो होइन, तर कहिलेकाहीँ त्यही बेलामा दिशा गर्न उसलाई समय हुँदैन अथवा व्यवस्थापन गर्न सक्दैन, नयाँ ठाउँमा गएको छ भने, अनि दिशा रोक्दाखेरि चाहिँ त्यसले समस्या ल्याउँछ कि ल्याउँदैन?
अब यस्तो हुन्छ, अब सुरुमा हाम्रो त्यसको लागि चाहिँ दिशा कसरी हुन्छ त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। जब नर्मल्ली हामी दिशा आयो भने हामी रोक्छौँ, रोक्न सकिन्छ, नर्मल जुन चाहिँ हाम्रो मेकानिजम हुन्छ त्यो नर्मली रोक्न सकिन्छ। अब त्यसपछि फेरि अर्को नेक्स्ट अर्ज त आउँछ भने तुरन्त त्यो बेलामा यदि चाहिँ दिशा गर्न सम्भव भएन, टोइलेट भएन होइन, अथवा कुनै कारणवश जान सकिएन भने चाहिँ अब त्यो अर्ज जान्छ, त्यसपछिको अर्ज हुन्छ, त्यो अर्जलाई चाहिँ मा चाहिँ तपाईँको त्यो सदुपयोग गर्नु पऱ्यो, दिशा गर्न जानु पऱ्यो। लामो समय यसरी यो अर्जलाई चाहिँ तपाईँले इग्नोर गर्नुभयो भने चाहिँ त्यो दिशा झन् एकदमै साह्रो भएर जान्छ।
र नेक्स्ट टाइमको दिशा झन् कडा कडा हुँदै जान्छ, झन् असहज हुन्छ। त्यो सकेसम्म चाहिँ अब तपाईँको त्यो अर्जलाई चाहिँ इग्नोर नगर्ने, त्यो नेचुरल नेचर कल हो, नेचर कल, त्यही भएर नेचर कल भन्छ, त्यो कललाई चाहिँ इग्नोर गर्नु भएन।
पहिलो पटकको नोटिफिकेसनमै गइहाल्नु पर्यो। एकपटक दुई पटकसम्म गर्नेलाई आफै शरीरको संरचनाले स्वाभाविक ठान्दो रहेछ।
हजुर, तर लामो समय चाहिँ अब प्रायः चाहिँ हामी अब कामको व्यस्ततादेखि लिएर कहिले कहिले चाहिँ मुभी हेर्दै हुन्छौँ, कहिले कहिले चाहिँ होइन कुनै अरू काममा व्यस्त हुन्छौँ र हामीले अभोइड गर्छ, इग्नोर गर्छौँ त्यो नेचर कल्सलाई। त्यसले त्यो गर्न हुँदैन। त्यो गर्दाखेरि चाहिँ झन् दिशा गर्नलाई चाहिँ झन् असहज हुन्छ, झन् कडा हुन्छ, झन् अप्ठ्यारो हुनसक्छ।
फाइबरयुक्त अथवा रेसादार खानेकुराहरू त यसका लागि मात्रै होइन, सबै कुराका लागि अमृत तुल्य रहेछ। तर कब्जियत विरुद्धको लडाइँमा पनि यसले महत्त्वपूर्ण काम गर्ने रहेछ। प्राकृतिक रूपमा उपलब्ध हुने फाइबरहरू चाहिँ के हुन्?
अब तपाईँको यो नेचुरल फाइबरको सोर्सेसहरू मेनली भनेको त हामीले खानेकुराहरू विशेष गरेर चाहिँ तपाईँको हरियो सागसब्जी, फलफुल, यो गेडागुडी, होल ग्रेन्स भन्छौँ हामी, पुरा तपाईँको गहुँ अथवा मकै अथवा कोदो अथवा ओट्सहरू हुन्छ होइन, त्यो हुन्छ। फाइबरमा पनि दुई किसिमको फाइबर हुन्छ हजुरको। एउटा सोलुबल फाइबर हुन्छ जुन चाहिँ पानीमा सधैँ सजिलै घोलिन्छ र यसले चाहिँ तपाईँको के गर्छ भने जेल जस्तो फर्म बन्छ, दिशालाई जेल जस्तो बनाइदिन्छ र पानी यसले चाहिँ होल्ड गर्न सक्छ र दिशालाई सफ्ट बनाइदिन्छ। सफ्ट बन्यो भने चाहिँ तपाईँको सजिलै पास हुने भयो। अर्को इन्सोलुबल फाइबर हुन्छ, त्यो चाहिँ पानीमा घोलिँदैन, त्यसले चाहिँ बल्क फर्म गर्छ, दिशाको भोल्युम बढाइदिन्छ र पानीले त्यसले एब्जर्ब गर्छ र बल्क फर्म भएपछि त्यसले चाहिँ तपाईँको आन्द्रामा स्ट्रेच गर्छ, त्यो स्टिमुलेसन हुन्छ र आन्द्रा चल्न थाल्छ, यसरी सहयोग गर्छ। प्रायः चाहिँ सोल्युबल फाइबर्स भनेको हाम्रो चाहिँ यो फलफुलमा बढी हुन्छ, फलफुलमा ओट्सहरूमा हुन्छ र इन्सोल्युबल फाइबर चाहिँ हरियो सागसब्जीमा चाहिँ बढी हुन्छ अथवा चाहिँ तपाईँको यो ग्रेन्सहरू, होल ग्रेन्सहरूमा चाहिँ बढी हुन्छ। र यो कब्जियतलाई मात्रै होइन, यसको फाइबरको अर्को हजुरले अघि जोड्नुभयो, अरूमा पनि थुप्रैमा पनि छ। यो फाइबरले तपाईँको जुन चाहिँ हाम्रो पेटमा भएको माइक्रोबायोम भन्छौँ, हेल्दी ब्याक्टेरिया भन्छौँ, जुन हामीले स्वस्थ रहनलाई सहयोग गर्छ, त्यसको चाहिँ खाना पनि हो यो फाइबर। त्यो कारणले स्वस्थ ब्याक्टेरिया भयो भने मान्छे नै ओभरअल हेल्थ नै राम्रो हुन्छ। त्यसै गरेर अनि फाइबरको कारणले गर्दा तपाईँको हेमोरोइड्स हुने, पाइल्स हुने अथवा डायबेटिकुलोस, अलिक उमेर बढी डायबेटिकुला भन्ने, कुलोसिस भन्ने रोग हुन्छ, त्यसको भयो। इभन क्यान्सरको जोखिम पनि कम हुन्छ भन्ने विभिन्न अहिले पछिल्लो समयको अध्ययनले देखाएको छ।
बिहान उठेपछि चाहिँ पानी खाने त होला होइन, कति पानी खाने, कस्तो पानी खाने? अघि चिया कफीको त कुरा गरियो, तत्काल र असर राम्रो देखियो भने दीर्घकालमा राम्रो देखिँदैन। पानीको हकमा चाहिँ
पानीको हकमा बिहान उठेर अब पानी खाँदाखेरि चाहिँ चिसो पानी खानै नहुने त होइन, तर मनतातो पानी खाँदाखेरि, वार्म ल्युकवार्म वाटर खाँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने एक ग्लास दुई ग्लाससम्म खाँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको अघि कुरा भयो ग्यास्ट्रोकोलिक रिफ्लेक्स भन्ने, पानी पेटमा पसिसकेपछि त्यो स्टिमुलेसन हुन्छ, ठुलो आन्द्रा चल्न थाल्छ, त्यो कारणले गर्दा अर्ज आउन थाल्छ। सो बिहान उठेर एक दुई ग्लास मनतातो पानी खाँदाखेरि चाहिँ तपाईँको कब्जियत भएको बिरामीलाई यसले फाइदा नै गर्छ।
कब्जियत भयो भन्ने थाहा पाए पछाडि होइन, कब्जियत भनेको त एक दिन हुनु दुई दिन हुनु अपवाद हो होइन, कहिले एउटा कुरा खाइन्छ होइन, कहिले अर्को कुरा। जस्तो कब्जियत गराउने नै खानेकुरा भन्ने पनि हुन्छ, यसले कब्जियत गराउँछ, गराउन सक्छ भन्ने।
हजुर, प्रायः चाहिँ अब प्रोसेस्ड खानेकुराहरू जस्तो जङ्क फुड्सहरू बढी खायो भने तपाईँको, त्यसै गरी ओइली धेरै चिल्लो तलिए खानेकुराहरू बढी खायो भने चाहिँ कब्जियत हुने हुन्छ। कब्जियत कन्स्टिपेसन प्रोभोक अथवा प्रमोट गर्ने फुड्सहरू भन्छौँ होइन। त्यसै गरेर अब एल्कोहल, चुरोट रक्सी हो, रक्सी खाँदाखेरि पनि प्रशस्त मात्रा रक्सी खायो भने डिहाइड्रेसन, त्यसले डिहाइड्रेसन हुन्छ। टन्न रक्सी खायो भने चाहिँ धेरै डिहाइड्रेसन हुन्छ, सुक्खा हुन्छ शरीर, शरीर जति सुक्खा भयो भने दिशा पनि सुक्खा हुन्छ। त्यसै गरेर चाहिँ अब धेरै मात्रामा कफी, एक दुई कपसम्म चाहिँ कफी ठिकै हुन्छ, तर धेरै कफी खाँदाखेरि चाहिँ त्यसले कब्जियत गराउँछ। चुरोट स्मोकिङ पनि एउटा कारण हो। त्यसै गरेर चाहिँ फाइबर कम भएको खानेकुरा खाँदाखेरि चाहिँ कब्जियतको जोखिम चाहिँ बढी हुन्छ।
कब्जियत भयो भनेको त्यो एक दिन दुई दिन हुनु होइन, 3 महिनासम्म चाहिँ दिशा साह्रो भयो भने चाहिँ त्यसलाई कब्जियत मान्नु पर्यो होइन।
होइन, कब्जियतको पनि अब क्रोनिक भने लामो समय हुने कब्जियतलाई 3 महिना ड्युरेसन राखेको छ मेडिकल उसले होइन, 3 महिनाभन्दा बढी भयो भने त्यसलाई क्रोनिक भन्छौँ। तर त्योभन्दा एक दुई दिनको पनि कब्जियत त कब्जियत नै हो।
त्यसमा कहिले चाहिँ चिकित्सकको परामर्शमा जाने?
हजुर, अब यस्तो छ, अब सामान्यतया अब कहिलेकाहीँ भयो भने चाहिँ घरेलु उपचार पनि गर्न सकिन्छ, खानपान जीवनशैलीमा चाहिँ अलिकति चेन्ज गरेर हेर्न सकिन्छ, ठिक भयो भने ठिक, केही पनि गर्नु परेन। यदि चाहिँ अब कब्जियत सँगसँगै चाहिँ एक्कासी पेट दुख्न थाल्यो, पेट फुल्न थाल्यो, बान्ता हुन थाल्यो, ज्वरो आउन थाल्यो, यस्तो इमर्जेन्सी कुनै कुनै कन्डिसन सिचुएसन हुनसक्छ। त्यस्तो अवस्थामा तुरुन्तै जानु पऱ्यो, एक दुई दिन पनि कुर्न भएन इमर्जेन्सी यस्तो केसमा। त्यो बाहेक चाहिँ तपाईँको यदि चाहिँ दिशा गर्ने क्रममा रगत देखा पर्यो अथवा दिशा जाँच गर्ने क्रममा त्यो रगत हाम्रो आँखाले नदेखे पनि दिशा जाँच गर्ने बेला अकल्ट ब्लड भन्छौँ, स्टुल टेस्ट गर्दा रगत देखा पर्यो अथवा दिशा गर्ने ठाउँमा तपाईँको दुख्यो, दुख्ने दिशा गर्दाखेरि निकै दुख्ने हुन्छ, दुख्ने पोल्ने भयो, अथवा रगत जाँच गर्ने क्रममा रक्त अल्पता, एनिमिया भन्छौँ हामी, स्पेसली आइरन डेफिसियन्सी एनिमिया, आइरनको कमीको कारणले गर्दा रक्त अल्पता भयो त्यो अवस्थामा, अथवा चाहिँ दिशा गर्ने क्रममा चाहिँ तपाईँको पेट फुल्ने, अघि मैले भने पेट फुल्ने अथवा चाहिँ दिशा ब्लक भए जस्तो, दिशा आइरहेको छ तर अब्स्ट्रक्सन भए जस्तो भयो, अथवा चाहिँ परिवारमा कुनै सदस्यलाई यो ठुलो आन्द्राको क्यान्सर छ अथवा चाहिँ इन्फ्लामेटरी बाउल डिजिज भन्छौँ, फ्यामिली हिस्ट्री छ भने चाहिँ त्यो अवस्थामा भयो, अथवा नचाहँदै पनि अनइन्टेन्सनल वेट लस भयो, मान्छे सुक्दै गयो, तौल कम हुँदै गयो, त्यो अवस्थामा चाहिँ एकचोटि चिकित्सकलाई भेट्नै पर्ने हुन्छ। यी सबैलाई हामी चाहिँ एलार्म साइन्स अथवा वार्निङ साइन्स भन्छौँ, कब्जियतमा हुने वार्निङ साइन्स। यो भयो भने चाहिँ तपाईँको जोखिम अरू नराम्रो रोगहरू हुने सक्ने सम्भावना उच्च हुन्छ। त्यही भएर एकचोटि चाहिँ चिकित्सकलाई भेट्नु पर्यो।
तपाईँसँग कब्जियत भएर आउनेहरूलाई प्रारम्भमा कस्ता उपायहरू अपनाउन सुझाव दिनुहुन्छ?
अब प्रायः कब्जियत भएको बिरामीलाई हामीले दिने पहिलो सुझाव नै हाम्रो चाहिँ खानपान र जीवनशैली। खानपानको कुरा भइहाल्यो, फाइबरको र पानीको मात्रा पर्याप्त मात्रा खानु पर्यो, जीवनशैली भयो होइन। त्यो बाहेक चाहिँ अब सुरुमा हामी कुनै औषधि छ भने त्यो औषधिको कारणले गर्दा हुनसक्छ, औषधि चेन्ज गर्नुपर्ने अथवा औषधि हटाउनु पर्ने हुनसक्छ। त्यसै गरेर कुनै अरू रोग छ कि भनेर हामी सामान्य जाँचहरू गर्छौँ। सामान्य जाँचहरूमा चाहिँ प्रायः हामी गर्ने भनेको सामान्य सिबिसी, यो ब्लड काउन्ट हेर्छौँ हामी, त्यसमा रक्त अल्पता छ कि छैन, त्यसै गरी थाइरोइड, सामान्य थाइरोइड छ कि छैन, सुगरको अवस्था के छ, त्यसपछि किडनी फङ्सन ठिक छ कि छैन, अनि अर्को चाहिँ क्याल्सियम हेर्छौँ हामी, सामान्य जाँचहरू गरी हेर्छौँ। यदि कुनै समस्या देखियो भने त्यही समस्याको उपचार गर्नु पर्यो कब्जियत सँगसँगै। यदि कुनै समस्या बिना नै कब्जियत भएको छ भने चाहिँ तपाईँको कब्जियतको लागि दिने औषधिहरू जुन चाहिँ ओभर the counter मेडिसिन्सहरू हुन्छ, सामान्य ल्याक्टुलोजहरू अथवा चाहिँ यो अस्मोटिक ल्याक्जेटिभ्स ग्रुपको अरू औषधि जस्तो पेगलेकहरूदेखि लिएर अथवा चाहिँ यो फाइबर कहिले नेचुरल सोर्सबाट पुगेन भने एक्स्ट्रा फाइबर पनि दिन सकिन्छ। त्यसै अन्य औषधिहरू हुन्छन्, त्यो प्रिस्क्राइब गर्न सकिन्छ अथवा दिन सकिन्छ।
कति दिनसम्म चाहिँ दिशा भएन भने त्यो अति लामो मानिन्छ?
अब दिशा कति दिनसम्म, अब प्रायः चाहिँ अब कब्जियत 3 दिन, हप्तामा 3 दिनभन्दा कमलाई चाहिँ हामी कब्जियत भन्छौँ हाम्रो मेडिकल भाषामा डेफिनेसन, हाम्रो कब्जियतको डेफिनेसन अनुसार। तर कसै कसैलाई चाहिँ अब 4-5 दिनमा नभए पनि केही समस्या हुँदैन, खै असजिलोपन मात्रै हुने हुन्छ। कोही कोही बिरामी त 7 दिन 10 दिनसम्म पनि दिशा भएको छैन भनेर आउने हुन्छ। कसै कसैलाई 2-3 दिनमा असजिलो हुनसक्छ, कसै कसैलाई चाहिँ 5-6 दिनमा पनि नहुन सक्छ। तर यस्तै ठ्याक्कै कट अफ त छैन, यति दिनभन्दा बढी भयो भने चाहिँ तपाईँलाई गाह्रो हुने भन्ने त छैन, तर मान्छे मान्छेमा फरक पर्छ। त कुनै कुनै बिरामीहरू चाहिँ हप्ता 10 दिनसम्म दिशा भएको छैन भनेर पनि आउँछन् ओपिडीमा।
त्यसमा चाहिँ के उपाय सुझाउनुहुन्छ?
त्यसमा त अब सुरुमा चाहिँ तपाईँको कहिले कहिले चाहिँ वयस्क अथवा वृद्धहरूमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको तल मलद्वारमा एकदम दिशा ककडिएर बस्ने, एकदम हार्ड भएर बस्ने हुन्छ। त्यस्तो अवस्थामा कहिले कहिले चाहिँ तलबाट हामी हात राखेर त्यो म्यानुअल इभ्याकुएसन भन्छ, दिशा तलको दिशा ननिकालेसम्म त्यो माथिबाट क्लियर हुँदैन। अथवा तलबाट दिने एनेमाहरू जस्तो चाहिँ ल्युकम वाटरको ट्याप वाटर एनेमा अथवा ग्लाइसेरिन एनेमाहरू, त्यो एनेमाहरू दिएर पनि तलबाट दिशा निकालेर अनि मात्रै चाहिँ तपाईँको प्रक्रिया हजुर नर्मल चाहिँ त्यो डेफिकेसन प्याटर्न चाहिँ अनि त्यो नर्मल हुन्छ।
प्रक्रिया स्वचालित हुन्छ।
अनि त्यस्तो बिरामीमा अरू पनि केही जाँचहरू गर्नुपर्ने हुन्छ। कहिले कहिले चाहिँ अरू सिरियस कन्डिसन केही छ कि, जस्तो कहिले कहिले चाहिँ बाउल अब्स्ट्रक्सन भन्छौँ, दिशा पुरै प्यासेज चाहिँ ब्लक हुने कुनै कारणले गर्दा, त्यस्तो छ कि छैन त्यसमा पनि भर पर्छ।
अब चिकित्सकलाई यो प्रश्न सोध्नु असङ्गति होला, तर कब्जियत हुँदा अथवा कब्जियतसँग सम्बन्धित लक्षणहरूमा त्यसका घरायसी घरेलु उपाय अथवा जडीबुटीहरू कतिको प्रभावकारी हुन सक्छन्?
घरेलु उपाय त मैले भने अघि यो हाम्रो सामान्य घरमा फाइबरको घर त्यो घरेलु हुन्छ, पानीको भइहाल्यो, शारीरिक व्यायामको भयो, स्ट्रेस म्यानेजमेन्ट भयो, यो सबै घरेलु सामान्य घरेलु नै हुन्छ। अब यो बाहेक चाहिँ अब जुन चाहिँ हाम्रो यो आयुर्वेदिक अन्त हर्बल औषधि प्रयोग गर्छौँ हामी सामान्यतया चाहिँ चूर्ण त्रिफलाहरू भन्छन् होइन, त्यो पनि सामान्य कब्जियतलाई काम नगर्ने काम गर्छ, इफेक्टिभ हुन्छ त्यो। तर मेरो सल्लाह चाहिँ लामो समय समस्या छ भने चाहिँ खालि चाहिँ घरेलु उपचार मात्रै नगरेर एकचोटि चिकित्सकलाई देखाएर अनि बाँकी उपचार गर्दा राम्रो हुन्छ अथवा त्यो सेफ हुन्छ त्यो।
चिकित्सकले भन्ने नै त्यही हो नि, एलोप्याथी चिकित्सकले होमियोप्याथी ठिक छ होइन, अनि त्यहाँबाट आयुर्वेद ठिक छ भन्दैन नि त।
अनि आयुर्वेदिक बेठिक भन्न चाहिँ मैले खोजेको होइन, आयुर्वेदिक ठिक छ, तर औषधिहरूमा चाहिँ सामान्यतया प्रयोग गर्न सकिन्छ, सेफ नै छन् तिनीहरू औषधि। तर लामो समय प्रयोग गर्दाखेरि चाहिँ अब त्यो औषधिहरूको चाहिँ अब इन्ट्रेक्सन कुरा हुन्छ, औषधिमा कहिले कहिले चाहिँ अरू औषधि अन्य औषधि खाइराख्नु भएको छ भने इन्ट्रेक्सन कुरा आउँछ, सेफ्टीको कुरा आउँछ होला, प्युरिटीको कुरा आउँछ होइन। फेरि अहिले पछिल्लो समयमा चाहिँ अध्ययनले के देखाएको छ भने आयुर्वेदिक औषधिको यो प्युरिटीमा पनि अलिकति प्रश्न चिन्ह उठेको छ। जस्तो चाहिँ प्योर नभएर कहिले कहिले धातुहरू विभिन्न किसिमको हेभी मेटल्सहरू मिसावट भएको विभिन्न हामीले घटना पनि देखिरहेछौँ, अथवा यो अहिले रिसेन्टली चाहिँ रिपोर्ट्सहरू पनि आइरहेछ, त्यो हिसाबले मात्र मैले भन्न खोजेको।
कब्जियत बिग्रिएर के के हुन सक्छ, कति कति अवधिमा कस्तो कस्तो दुष्परिणाम निम्तिन सक्छ?
अब लामो समय कब्जियत भयो भने चाहिँ एउटा चाहिँ साइकोलोजिकल तपाईँको स्ट्रेस नै हुन्छ। स्ट्रेसले गर्दा नै
तपाईँलाई टोयलेट जानु भनेकै सबभन्दा सजाय दिए जस्तो हुन्छ।
हो, अब स्ट्रेसले गर्दा कब्जियत हुनसक्छ। अब कब्जियत लामो समय भयो भने त्यसले नै स्ट्रेस, साइकोलोजिकल स्ट्रेस दिन सक्छ मान्छेलाई, अनिजी हुने, इरिटेसन हुने होइन, फ्रेस नहुने, एउटा त्यो भइहाल्यो एउटा त सायद सबभन्दा अगाडि त्यही नै हुन्छ होला। त्यो बाहेक लामो समय कब्जियत भयो भने एउटा हेमोरोइड्स, तल पाइल्स, तल चाहिँ पाइल्स हुने, तल मलद्वारको वरपर नसाहरू फुल्ने, कहिले कहिले ब्लिडिङ हुने, कहिले कहिले चाहिँ मलद्वारको भाग च्यातिएर दुखाइ हुने, पेन हुने, ब्लिडिङै हुने। त्यो बाहेक चाहिँ अब लामो समय कब्जियत भयो भने तपाईँको डायबेटिकुलोसिस भन्छौँ, आन्द्रामा फोका फोका उठेर समस्याहरू हुने। त्यसै गरेर चाहिँ तपाईँको अरू कब्जियत भयो भने कहिले तपाईँको प्रोल्याप्सै हुने, तलको मलद्वारै बाहिर निक्लिने समस्या हुने, कहिले कहिले अल्सर हुने, तलको रेक्टल अल्सरै हुन्छ प्रोल्याप्सको कारण यो लामो समय कब्जियत भयो भने। विभिन्न कारणहरू, विभिन्न समस्याहरू हुनसक्छ। सामान्य समस्याहरू चाहिँ यिनै हुन्।
मान्छेहरूको दिशा बस्ने स्वभाव पनि बानी पनि फरक फरक हुन्छन् होइन?
हजुर हजुर, फरक फरक हुन्छ।
त्यसले केही फरक पार्दैन?
अब त्यो हरेक मान्छे अनुसार मान्छेको बायोलोजी, मान्छेको सबै फरक फरक हुन्छ। यो हाम्रो बाउलको दिशा प्याटर्नहरू फरक फरक हुन्छ। अब कसै कसैलाई चाहिँ अब मैले अघि कुरा गरेँ, दिनमा 2-3 पटक जानु पनि नर्मल हुन्छ, कसैलाई 1-2 दिनमा एकचोटि जानु पनि नर्मल हो। त्यो मान्छे अनुसार त्यो फरक फरक हुन्छ। यदि चाहिँ दिशा गर्न कम्फर्टेबल्ली दिशा भइरहेछ, यदि दिशा कडा छैन, दिशा गर्न सहज छ भने चाहिँ त्यो मान्छेको लागि नर्मल हुन्छ।
यसको यही नै उपाय भन्ने छैन होइन?
यसको यही उपाय भन्दा पनि यसले खासै यदि त्यो मान्छेलाई त्यो सहज छ भने त्यसलाई त्यो चाहिँ ऊ मान्छेको लागि नर्मल हुन्छ।
यदि अब स्वास्थ्य आन्द्राका लागि सबैले एउटै सरल आदत अपनाउनुपर्छ भनेर भनिन्छ नि, जेनरल एप्रोच भनिन्छ नि, त्यो सरल उपाय के हुनसक्छ
विशेष गरेर कब्जियतको लागि कि ओभरअल हेल्थको लागि?
दुइटैका लागि?
ओभरअल हेल्थको लागि अथवा कब्जियतको लागि एउटै जस्तो हुन्छ यो आउँछ। पहिलो सुरु त हाम्रो खानपान नै, हाम्रो खानपानसँग धेरै रोगको सम्बन्ध छ तपाईँको, कब्जियतको मात्रै होइन। तपाईँको खानपानमा सन्तुलित आहार खानु पर्यो होइन, प्रशस्त पानी पिउनु, प्रशस्त डाइट्री फाइबर रेसायुक्त खानेकुरा खानु पर्यो, त्यसपछि सही समयमा खानु पर्यो, त्यसपछि तपाईँको फिजिकल एक्टिभिटी कुरा आउँछ, फिजिकल एक्टिभिटी, फिजिकली एक्टिभ हुनु पर्यो। त्यो बाहेक चाहिँ अब तनाव, मानसिक तनाव कम गर्नु पर्यो। अब नियमित चेक जाँच त भइहाल्यो, सर्टन उमेरपछि चाहिँ नियमित चेक जाँच पनि गर्नुपर्ने हुन्छ। विशेष गरेर 45 वर्षपछिको भएको बिरामीको यदि कब्जियत छ भने चाहिँ एकचोटि कोलोनोस्कोपी भन्छ, ठुलो आन्द्राको जाँच दूरबिनको माध्यमबाट त्यो जाँच गराउनु पर्ने हुन्छ। यदि कब्जियत छ भने त झनै गराउनु पर्यो। कोलोरेक्टल क्यान्सर स्क्रिनिङ भन्छौँ, ठुलो आन्द्राको क्यान्सर छ अथवा छैन भनेर स्क्रिनिङ गर्ने एउटा स्वस्थ रहनलाई अथवा पछि कुनै समस्या नहोस् भनेर प्रिभेन्टिभ केयर भनौँ न, त्यो गर्न जरुरी हुन्छ। त्यो बाहेक मद्यपान धुम्रपानको कुरा आउँछ, मद्यपान धुम्रपान गर्न भएन।
सबभन्दा धेरै खालका बिरामी चाहिँ कस्ता आउँछन् यहाँ कहाँ अथवा चिकित्सकहरू कहाँ?
अब म चाहिँ पेट सम्बन्धी विशेषज्ञ भएको हिसाबले म कहाँ चाहिँ पेट सम्बन्धी समस्या लिएर नै आउँछन्। पेट सम्बन्धी समस्या एउटा चाहिँ ग्यास्ट्रिकको समस्या, हाम्रो अहिलेको समाजमा ग्यास्ट्रिकको समस्या धेरै छ, राष्ट्रिय रोग नै भन्दा पनि फरक पर्दैन, एउटा ग्यास्ट्रिकको समस्या हो।
राष्ट्रिय रोग।
त्यसपछि सायद चाहिँ यो दिशासँग सम्बन्धित समस्या, कन्स्टिपेसन अथवा डायरिया, लामो समय फेरि 1-2 दिनको होइन कि लामो समय पनि अहिले कहिले यसलाई विशेष गरेर चाहिँ अहिले आइबिएस भन्ने रोग छ, इरिटेबल बाउल सिन्ड्रोम, जुन चाहिँ कब्जियतमा पनि आउँछ। यो कन्स्टिपेसन प्रिडोमिनेन्ट आइबिएस भन्छौँ, जसमा चाहिँ कब्जियत सँगसँगै पेट दुख्ने समस्या बढी हुन्छ, अथवा कहिले कब्जियत हुने, कहिले चाहिँ डायरिया हुने अथवा चेन्ज भइराख्ने, यस्तो समस्या भएको बिरामी चाहिँ बढी आउँछन् अहिले।
खाना कति खाने, कति पटक खाने?
खाना नर्मल्ली खाना यति खाने भनेर त अब फरक फरक मान्छेमा फरक फरक होला। यति खाने भन्दाखेरि अब खाना अब धेरै नै अब ऊ हुने गरेर एकदमै ओभर इटिङ पनि गर्नु भएन। अब कतिलाई ओभर इटिङ भन्ने त्यो त खासै भन्न सकिँदैन। र खाना कसरी खाने भन्दाखेरि चाहिँ अब मिलाएर खानु, सन्तुलित आहार, ब्यालेन्स डायट गर्नु पऱ्यो। त्यसमा certain amount of carbohydrates, fats, proteins, भेजिटेबल्सहरू अथवा सबै मिलाएर खानु पऱ्यो। र दिनमा कम्तीमा पनि 4 पटक, बिहान हामीले ब्रेकफास्ट खान्छौँ, त्यसपछि हामी बिचमा चाहिँ लन्च खान्छौँ, त्यसपछिको समयमा खाजा खान्छौँ, त्यसपछि डिनर खान्छौँ।
त्यो मिलाएर खानु पर्यो। र खानामा धेरै मसालादार खानेकुरा खान भएन, धेरै तपाईँको चिल्लो खानेकुरा अथवा फ्राइड खानेकुरा खान भएन, स्पेसली प्रोसेस्ड खाना भएन। घरमा बनेको खानेकुरा सकेसम्म जोड दियो भने चाहिँ धेरै रोगबाट बच्न सकिन्छ। र लेट नाइट चाहिँ स्न्याक्सहरू लेट नाइटसम्म खाना खान भएन।
हाम्रो पूर्वीय दर्शनले, आयुर्वेदले पनि भन्छ नि होइन, जब घाम अस्ताउँछ तब तपाईँको खाने प्रक्रिया पनि बन्द गर्नुहोस् होइन, किनभने तपाईँको प्रणाली। अनि बिहान चाहिँ बरु धेरै खानुहोस्, बिहानको खाना चाहिँ पाश्चात्य विश्वमा पनि त्यो ब्रेकफास्ट भनेर भन्छन् नि, उनीहरूको चलन त्यसरी नै आयो। र हामी कहाँ त त्यो पहिलेदेखि नै अभ्यास थियो,
अभ्यास थियो, तर प्रायः हामी ब्रेकफास्ट भनेर सायद पछिल्लो हामी ब्रेकफास्ट चिया सामान्य नास्ता खान्छौँ, तर बाहिरतिर चाहिँ ब्रेकफास्टमा अलिअलि हेभी नै हुन्छ जस्तो लाग्छ ब्रेकफास्ट हाम्रो तुलनामा। हामी चाहिँ प्रायः खाना भनेर खान्छौँ, तर त्यो चाहिँ
हाम्रो अभ्यास त खानै हो।
खाना हो।
अब कामकाजी मान्छेहरूले अक्कल बिनाको नक्कल गर्नु बेग्लै कुरा हो, तर हामीले त दाल भात तरकारीबाटै दैनिकी सुरु हुन्छ हाम्रो, त्यो ठिक पनि हो होइन।
दाल भात तरकारी ठिक पनि हो, दाल भात तरकारी खाएर सुरु गर्नु। तपाईँ कति बजी उठ्नुहुन्छ भन्ने कुरा हो, कति बजी तपाईँ खाना रेडी हुन्छ भन्ने कुरा हो। त्यो भएन भने दाल भात तरकारीबाट सुरु गर्न सकिन्छ। दाल भात तरकारी पनि तपाईँको अब हेल्दी नै हुन्छ। हाम्रो घरमा बनेको खानेकुराहरू यदि त्यो मिलाएर खानुभयो भने हामी अलिकति राइसको पोर्सन हाम्रो अलिक बढी हुन्छ, त्यो पोर्सनलाई अलिक कम गरेर भेजिटेबल्स अथवा तपाईँको दाल अथवा प्रोटिन थप्यौँ भने चाहिँ त्यो चाहिँ बाहिर खानभन्दा धेरै हेल्दी हुन्छ।
त्यो एकैपटकमा धेरै कुरा हुन्छ नि, त्यहाँ अमिलो चिज पनि त्यहीँ हुन्छ होइन, नुनिलो पनि हुन्छ, गुलियो पनि हुन्छ, सबै कुरा त्यहीँ हुन्छ नि।
त्यही भएर अलिकति हाम्रो दाल भात अब अहिले पछिल्लो समयमा दाल भात नराम्रो भनिन्छ, तर त्यो त्यसलाई मिलाएर खायो भने दाल भात राम्रो ब्यालेन्स डाइट हुन्छ। खालि राइसको पोर्सन चाहिँ अलिक कम हुनु पर्यो।
कब्जियत र ग्यास्ट्रिकमा चाहिँ केही सम्बन्ध हुन्छ?
कब्जियत र ग्यास्ट्रिकमा सम्बन्ध अब यस्तो हुन्छ, कब्जियत भएको मान्छेमा तपाईँको विशेष गरेर अहिले पछिल्लो समयमा मैले अघि भने यो आइबिएस भन्ने एउटा ऊ हुन्छ, डिसअर्डर हुन्छ, इरिटेबल बाउल सिन्ड्रोम, जसमा चाहिँ कब्जियत एउटा लक्षण हुनसक्छ अथवा यो कन्स्टिपेसन प्रिडोमिनेन्ट आइबिएस भन्छौँ हामी। त्यस्तो भएको बिरामीमा चाहिँ ग्यास्ट्रिकको समस्या पनि अलिक बढी हुन्छ। त्यसलाई हामी फङ्सनल डिस्पेप्सिया भन्छौँ हामी मेडिकल टर्मिनोलोजीमा। एक किसिमको ग्यास्ट्रिक त ग्यास्ट्रिककै समस्या जसमा बिरामीलाई पेट दुख्ने, पेट पोल्ने, पेट फुल्ने, ढ्याउढ्याउ आउने समस्या हुन्छ। त्यो हिसाबले त्यस्तो बिरामीमा चाहिँ कब्जियत सँगसँगै ग्यास्ट्रिकको समस्या पनि बढी देखिन्छ।
हामीले फाइबरयुक्त खाने कुरा खाने त भन्यौँ होइन, त्यो खानु कब्जियतका लागि कब्जियत नहुनलाई मद्दत गर्छ र फेरि प्रशोधन गरेका जङ्क फुडहरू खायौँ भने त्यो कब्जियतका लागि समर्थक भएन, कब्जियत बन्न मद्दत गर्छन् भने जस्तै जस्तो हामीले पाइने नै तरकारी दालदेखि लिएर अरू खानेकुराहरू हुन्छन् नि, के कुराले चाहिँ कब्जियतलाई बढाउँछ? जस्तो अब फलफुलमा बेलौती अम्बा खायो भने कब्जियतलाई मद्दत गर्ने होला होइन, कब्जियत त्यस्तो छ ठ्याक्कै।
खानेकुरामा यस्तो छ हजुरको, अब यो फेरि मेरो कुरा म चाहिँ फेरि त्यही आइबिएसमा जोड्छु म। आइबिएस भने यस्तो किसिमको समस्या छ कि त्यसमा चाहिँ फाइबर यदि मिलाएर खाइएन भने फाइबरले पनि तपाईँको कब्जियतलाई बढाउँछ। जस्तो तपाईँको अब मलाई कब्जियत छ, म फाइबर आज म टन्न टन्न मजाले फाइबर खान्छु, त्यस्तो सुरु गर्नुहुन्न। फाइबर चाहिँ ग्रेजुअली सुरु गर्नुपर्ने हुन्छ। जस्तो 20 देखि 30 ग्राम बसेकोलाई चाहिन्छ भने चाहिँ हामीले सुरु गर्दाखेरि चाहिँ 5 ग्रामबाट सुरु गर्न सकिन्छ, कमबाट सुरु गर्न सकिन्छ, किन फाइबरले नै बढी मात्रामा ग्यास हुने, ब्लोटिङ हुने, कब्जियत पनि बढाउने हुन्छ। त्यही भएर बिस्तारै सुरु गर्नुपर्ने हुन्छ। एउटा त्यसमा जोडेँ मैले। अर्को चाहिँ कुनै कुनै खानेकुराहरू छ, स्पेसली यो आइबिएसमा इरिटेबल बाउल सिन्ड्रोम भएको बिरामीमा यदि कब्जियत भयो भने चाहिँ कुनै कुनै खानेकुरा जस्तो चाहिँ दुध खानेकुरा, दुध जन्य पदार्थ, डेरी प्रडक्ट्सहरू अथवा गहुँ पनि फाइबर नै हो, तर गहुँ खाँदाखेरि यो यस्तो बिरामी समस्या भएको बिरामीमा चाहिँ समस्या बढी हुन्छ। त्यसै गरी बन्दा काउली जुन चाहिँ फाइबर हामी कुरा गऱ्यौँ अघि, त यस्तो खाँदाखेरि चाहिँ यो आइबिएस समस्या भएको मान्छेमा चाहिँ समस्या थप जटिल बनाउन सक्छ, थप बढाउन सक्छ। हो, त्यो ग्यास बढी बनाउँछ कि तिनीहरू, त्यसलाई चाहिँ हामी चाहिँ लो फडम्याप डायट भन्छौँ होइन। त्यो चाहिँ त्यसमा चाहिँ फडम्याप हाई हुने भयो। फडम्याप भनेको चाहिँ एक किसिमको ग्यास बनाउने, पेटमा ग्यास बनाउने खानेकुराहरूले चाहिँ भन्छौँ। त्यस्तो भएको मान्छेमा चाहिँ हामी अलिकता केही समय चाहिँ यो यस्तो किसिमको खानेकुराहरू चाहिँ परहेज, हजुर, बेसी लसुन अदुवा त्यस्तो खानेकुराहरूले अलिक बढाउन सक्छ। सबैमा यो लागु हुँदैन, विशेष गरेर केही बिरामी हुन्छन् जसमा चाहिँ यो आइबिएस प्रिडोमिनेन्ट, सरी यो कन्स्टिपेसन प्रिडोमिनेन्ट आइबिएस भएको मान्छेमा चाहिँ सामान्यतया खानेकुराहरूले बढाउन सक्छ, समस्या बढाउन सक्छ।
अलिकति पाइल्सको कुरा गरौँ न।
पाइल्सको प्रारम्भिक चरण भनेको चाहिँ कब्जियत नै होला।
अब प्रारम्भिक चरण भन्दाखेरि कब्जियत भएको मान्छेमा पछि गएर पाइल्स हुनसक्छ, तर पाइल्स भएको मान्छेमा तपाईँ सोध्नुभयो भने धेरैजना मान्छे कब्जियत हुन्छ। त्यही भएर चाहिँ कब्जियत एउटा चाहिँ पाइल्सलाई चाहिँ कब्जियतको एउटा कम्प्लिकेसन अथवा लामो समय कब्जियत भयो भने त्यसको एउटा त्यसको कारणले गर्दा हुने एउटा के भनौँ कम्प्लिकेसन।
प्रारम्भिक बिन्दु रहेछ।
हजुर
कब्जियत भएपछि पाइल्स हुन सक्छ, पाइल्स भएकालाई कुनै न कुनै बेला कब्जियत थियो र त्यति बेला पनि कब्जियत हुन सक्छ।
हजुर हजुर हो, त्यसरी
त्यो कब्जियत चाहिँ पाइल्ससम्म नपुग्नका लागि त उसले चिकित्सकको परामर्श अथवा आफू सचेत हुनुपर्थ्यो, उसले व्यवस्था गरौँ।
हजुर हो, त्यसरी लिन सकिन्छ, त्यसरी भन्न सकिन्छ।
तीमाथि फेरि गुदद्वार मलद्वारसँग सम्बन्धित समस्याहरूमा चाहिँ हामी लुकाउने चलन छ नि त,
फेरि कब्जियतको बारेमा प्रायः बिरामीहरूलाई भन्न पनि अलि अप्ठ्यारो हुँदो रहेछ, हस्पिटल आउन पनि अलिकति असजिलो महसुस गर्दा रहेछन्। तर पछिल्लो समयमा चाहिँ तर बिरामीहरूको ऊ चाहिँ अवेरनेस त बढेको छ। लामो समय कब्जियत भयो भने विभिन्न किसिमको रोग हुनसक्छ, ब्लिडिङ भयो भने त्यसको नराम्रो कारणहरू पनि हुन सक्छन् भनेर अलिक अवेरनेस चाहिँ बढेको छ। तर अझै पनि अलिकति अप्ठ्यारोपन, अलिकति अक्वर्डनेस चाहिँ अझै पनि छ बिरामीहरूमा,
हिचकिचाहट। त्यो फेरि त्यस्तो समस्या हो जो बिरामी बाहेक अरूलाई थाहा हुँदैन।
थाहा हुँदैन। हजुर,
अरू घाउ चोट पटक असर अरूतिर लाग्ने कुरा त शरीर परिवारका अरू सदस्यले थाहा पाउँछन्, साथीभाइले थाहा पाउँछ नि त, त्यो त नभनेसम्म त थाहा हुँदैन।
त्यही भएर हाम्रो सल्लाह के हुन्छ भने बिरामीहरूलाई चाहिँ यदि तपाईँलाई त्यस्तो समस्या छ भनेपछि आफ्नो डक्टर, आफ्नो चिकित्सकलाई भेट्नुहोस्, आफ्नो समस्याहरू खुलस्त भन्नुहोस्। अनि त्यो भन्नलाई अप्ठ्यारो मान्ने अथवा लाज मान्नुपर्ने समस्या होइन त्यो। जस्तो तपाईँ टाउको दुख्ने एउटा समस्या हो होइन, त्यस्तै त्यो कब्जियत पनि एउटा समस्या हो।
टाउको दुख्नेलाई, ज्वरो आउनेलाई जति सामान्य मान्नुहुन्छ, रुगा लाग्नेलाई त्यसलाई पनि त्यस्तै मान्नुहोस्।
हजुर, त्यस्तै मान्नेहरू त्यस्तै त्यही हिसाबले भन्नु पर्यो, किन डक्टर पेट सम्बन्धी डक्टर अथवा चिकित्सक कामै त्यही हो।
चिकित्सकको त कामै त तपाईँलाई त त्यही त, त्यो बाहेक को आउँछ र बिरामी आउँदैनन् नि।
हजुर हो, हो, सामान्य हो।
तपाईँको लागि त्यो सामान्य हुन्छ, तर त्यो पात्र भोग्नेका लागि चाहिँ उसले असामान्य ठान्छ।
त्यही भएर हाम्रो सल्लाह चाहिँ अब यो कुरालाई सामान्य भनेर सामान्य रूपमा भन्ने गर्नुहोस्, अथवा समस्या छ भने चिकित्सक कहाँ समयमै जाने गर्नुहोस्। त्यसलाई बिगारेर अथवा अन्तिम अवस्थामा पारेर चाहिँ नजाने, त्योभन्दा अगाडि नै जानु पर्यो। त्यो अवस्था आउनु दिनु भएन।
जस्तो हामीलाई अहिले सुनिरहने हेरिरहनेहरूले यो कार्यक्रमको विषय शीर्षक सन्दर्भले नै काहीँ न काहीँ कब्जियत भन्ने देखिन्छ र कब्जियत भएकाहरूले त यो हेर्नुहुन्छ नि त, उहाँहरूलाई चाहिँ के सुझाव छ?
अब उहाँहरूलाई मैले भन्नुपर्ने चाहिँ अब स्वस्थ कब्जियत अथवा स्वस्थ रहनलाई चाहिँ अब स्वस्थ खानपान खानुहोस्, स्वस्थ जीवनशैली अपनाउनुहोस् होइन। अब यो यदि पेट सम्बन्धी समस्या छ भने अब यो हामीले भनेको अघि कुराहरू चाहिँ सुन्नुभयो होला। अब स्वस्थ खानपान, स्वस्थ जीवनशैली, नियमित व्यायाम होइन, कुनै समस्या छ भने समयमै चिकित्सकमा जानु होला। अरू प्राय रोगको उपचार समयमा उपचार गर्ने सबै प्राय रोगहरू चाहिँ ठिक हुन्छ, निको हुन्छ।
कब्जियतको प्रारम्भिक चरणमा तपाईँले लक्षण अनुभव गरे पछाडि त्यसमा चिकित्सक कहाँ जानु अगाडि चाहिँ के के कुरामा तपाईँले ख्याल गर्नुभयो, ध्यान दिनुभयो अथवा सुधार गर्नुभयो भने चाहिँ तपाईँमा त्यो सुधार आउन सक्छ?
जस्तो बिरामीले,
हजुर,
मैले अझै बुझिनँ तपाईँको कुरा।
होइन, कब्जियत क्रोनिक अवस्थामा पुगिसके पछाडि चाहिँ चिकित्सक कहाँ आउनु होला होइन, आउन बाध्य हुनैपर्छ। तर प्रारम्भमै उसमा चाहिँ दिसा पिसाब गर्ने क्रममा अप्ठ्यारो भयो होइन, साह्रो हुन थाल्यो, उत्सर्जन राम्ररी भएन, निखारिएन भनेपछि त्यो कब्जियतको प्रारम्भिक लक्षण हो। त्यो थाहा पाउने बित्तिकै उहाँहरूले चाहिँ के गर्यो भने चाहिँ चिकित्सक कहाँ पुगिरहनु परेन,
ए हजुर हजुर, भनेपछि त्यही हो कुरा, त्यहीमा आउँछ मेन कुरा। तिनवटा कुरा भन्छौँ हामी है त, तिनवटा कुरा, एउटा खानपान भइहाल्यो, पानीको मात्रा, खानपानमा फाइबर र पानी भइहाल्यो, अर्को चाहिँ फिजिकल एक्टिभिटी। यो तिनवटा कुरा गऱ्यो भने चाहिँ तपाईँको प्रायः कब्जियतको समस्या धेरै कम हुन्छ, तिनवटा कुरामा ध्यान दियो भने। त्यो बाहेक चाहिँ अब खानाको प्याटर्न भयो, दिशाको अर्ज सकेसम्म चाहिँ त्यसलाई चाहिँ इग्नोर नगर्ने कुरा भयो। दिशा गर्दाखेरि चाहिँ जे गर्नुहुन्छ त्यो मात्रै गर्नु पर्यो। मोबाइल फोनको कुरा भयो अघि हाम्रो, हजुर, कन्सन्ट्रेट गर्नु पर्यो।
फोकस्ड कन्सन्ट्रेट हुनु पर्यो।
त्यो बाहेक त्यसमा त्यो बाहेक चाहिँ अब अनावश्यक औषधिहरू, जुन चाहिँ अनावश्यक औषधिहरू प्रयोग नगर्ने, मद्यपान धुम्रपानको कुरा पनि आउँछ यसमा, फेरि पनि चिया कफीको कुरा आउँछ, यिनै कुराहरू हुन्।
पहिलो शरीरको पहिलो चिकित्सक, पहिलो सङ्केत त आफैलाई हुन्छ नि त, मलाई के समस्या भयो भन्ने होइन।
अनि त्यसमा थप्न स्ट्रेस म्यानेजमेन्ट चाहिँ त्यसमा पनि एकदम जोड दिन चाहन्छु म, किनकि अहिलेको समयमा चाहिँ यो कब्जियत, पेट सम्बन्धी समस्याको मुख्य जड नै तनाव, मानसिक तनाव।
त्यो तनाव पनि कम गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अब तपाईँको ध्यान, मेडिटेसन, अब माइन्डफुलनेस भन्छ होइन, आवश्यक पऱ्यो भने कहिले कहिले काउन्सिलिङ, कग्निटिभ बिहेभियरल थेरापी भन्छ, त्यो पनि गर्नुपर्ने हुन्छ।
कब्जियत हुनेलाई त झाडा पखाला हुँदैन नि, कि के छ सर?
अब यस्तो हुन्छ हजुर, अब कब्जियत हुनेलाई झाडापखाला प्रायः चाहिँ कब्जियत बिरामीलाई झाडापखाला हुनु हुँदैन, त्यो बेलामा कब्जियत भन्नु मिल्दैन। तर कुनै कुनै रोग हुन्छ जस्तो चाहिँ आइबिएस भन्ने, त्यस्तो बिरामीलाई एक समयमा कब्जियत हुने र पछि गएर झाडापखाला हुने अथवा डाइरिया हुने त्यस्तो पनि हुन्छ। कसैलाई चाहिँ एक दुई हप्ता चाहिँ कब्जियत हुने, एक दुई हप्ता डाइरिया हुने, त्यो छुट्टै समस्या हो।
कसरी हुन्छ, के रहेछ त्यसमा?
त्यो आइबिएस भने पनि यो पनि एक किसिमको अब यो एक किसिमको साइकोलोजिकल डिसअर्डरै भन्छौँ हामी। जस्तो गट ब्रेन, अघि पनि कुरा गरेँ हामीले, ब्रेन र गटको जुन चाहिँ इन्ट्रेक्सन हुन्छ, जुन चाहिँ संवाद भएर कम्युनिकेसन भइरहेको हुन्छ होइन, विभिन्न केमिकल्स, विभिन्न नसाहरूको माध्यमबाट। जब आइबिएसको पनि तपाईँको फेरि मल्टिफ्याक्टरल, यसको समस्या पनि, यसको कारण पनि मल्टिफ्याक्टरल हुन्छ, धेरै कारणले गर्दा हुन्छ। जसको एउटा साइकोलोजिकल हुनसक्छ, स्ट्रेसले गर्दा हुनसक्छ, इन्फेक्सनले गर्दा हुन्छ। यसमा चाहिँ तपाईँको हेरिडिटी आउनसक्छ, तपाईँ अघि कुरा उठाउनु भएको थियो, वंशबाट पनि आउनसक्छ, अब विशेष गरेर महिलाहरूमा हुनसक्छ, विभिन्न किसिमको एन्टिबायोटिक्सको प्रयोगले, विभिन्न इन्फेक्सनले गर्दा हुनसक्छ। मुख्य चाहिँ तपाईँको यो हाम्रो ब्रेन र गटको इन्टरेक्सन, जुन कम्युनिकेसन कुनै समस्या भयो भने चाहिँ प्रायः आइबिएस आउने, आइबिएसको लक्षण अथवा आइबिएस रोग देखिने हुन्छ। तर यो चाहिँ कस्तो किसिमको, एक किसिमको दीर्घ रोग हो। अब पछि गएर समस्या हुने भनेको अलिकता लामो समय उपचार गर्नुपर्ने हुन्छ, लामो समयले दुःख दिन्छ। यस्तै सिम्टम्स, पेटको समस्या, पेट दुख्ने, तल विशेष गरेर तल्लो पेट दुख्ने, दिशा सम्बन्धी समस्याहरू हुने हुन्छ र उपचार लामो गर्नुपर्ने हुन्छ। र मुख्य यो रोगको बारेमा कुरा गर्दा चाहिँ यो रोगबाट ज्यान जाँदैन, कसैको मृत्यु हुँदैन, पछि गएर क्यान्सर ट्युमर्स हुँदैन, त्यस्तो किसिमको रोग हो। एक किसिमको साइकोलोजिकल समस्या हो भन्दा पनि फरक पर्दैन।
शरीरकै कारणले भन्दा पनि मनोवैज्ञानिक कारणले
हजुर हजुर, यो फङ्सनल, यो चाहिँ त्यही भएर हामीले यसलाई फङ्सनल शब्द प्रयोग गर्छौँ कि यसलाई फङ्सनल जीआई डिसअर्डर भन्छौँ है। स्ट्रक्चरमा कुनै प्रब्लम छैन। हामी चेक जाँच गरेर हेर्दाखेरि चाहिँ बिरामीको रगतमा कुनै समस्या हुँदैन, विभिन्न टेस्टहरूमा even colonoscopy, endoscopy, even CT scan गर्न कुनै समस्या देखिँदैन। तर चाहिँ बिरामीलाई चाहिँ समस्या चाहिँ हुन्छ, रोग चाहिँ हो तर त्यो फङ्सनल रोग हो, स्ट्रक्चरमा कुनै प्रब्लम हुँदैन। एक किसिमको मनोवैज्ञानिक समस्या हो भन्दा पनि फरक पर्दैन।
त झन् आजित हुन्छ नि, कहिले डाइरिया भएको छ, कहिले कब्जियत भएको छ,
त्यही भएर यस्तो बिरामीहरू प्रायः चाहिँ अलिकति बढी चिन्तित हुने, स्ट्रेस हुने, स्ट्रेसले गर्दा यो समस्या हुने भयो, यो समस्या भइरह्यो भने अर्को स्ट्रेस थपिने भयो, साइकल चाहिँ यो कन्टिन्यू हुने भयो, त्यस्तो समस्या हो यो।
अन्त्यहीन चक्र जस्तो भयो। त्यसको चाहिँ उपचार?
त्यसको उपचारमै अब सुरुमा त हामी खानपानमै जोड दिन्छौँ। खानपानमा विशेष गरेर फाइबर अलिक बढाउने र यसमा चाहिँ खानेकुरामा रेस्ट्रिक्सन अलिक बढी हुन्छ। जुन चाहिँ अघि हामीले धेरै खानेकुराहरू भन्यौँ, केही खानेकुराहरू यसमा चाहिँ हामी रेस्ट्रिक्ट गर्छौँ केही समयको लागि, सधैँको लागि होइन कि समस्या ठिक नभएसम्म। जस्तै अघि फडम्यापको कुरा भएको थियो, हाई फडम्याप डायट, जसले चाहिँ बढी मात्रामा ग्यास बनाउने, बढी मात्रामा त्यो ग्यासको कारणले गर्दा पेटमा असहज हुने, दुख्ने अथवा चाहिँ यो दिशामा समस्या हुने, त्यो खानेकुराहरू परहेज गर्न लाउँछौँ। विशेष गरेर चाहिँ दुधजन्य पदार्थ, डेरी प्रडक्ट्स र अर्को चाहिँ यो गहुँबाट बन्ने चिजहरू, विभिन्न किसिमको यो सागसब्जी, फलफुल पनि केही समयलाई हामी उ गर्छौँ। मेनली चाहिँ हाम्रो डायटमा चाहिँ यो डेरी प्रडक्ट्स, अर्को चाहिँ व्हिट पर्छ, तपाईँको गहुँबाट बनेको चिजहरू। दोस्रोमा बिरामीलाई रिएसुरेन्स चाहिन्छ। बिरामीलाई चाहिँ यो अघि मैले हामीले भनेको अनुसार नै कुनै त्यस्तो लाइफ थ्रेटनिङ समस्या होइन यो, जीवन अथवा चाहिँ क्यान्सर हुने अथवा कुनै जटिल समस्या त होइन, त्यो कुरा थाहा हुनुपर्ने हुन्छ। र कब्जियतको लागि चाहिँ हामी कब्जियत खुलाउने औषधिहरू, ल्याक्जेटिभ्सहरू प्रयोग गर्छौँ। दुखाइको लागि चाहिँ पेन किलर्सहरू, एन्टिस्प्याजमोडिक औषधि भन्छौँ दुखाइको लागि, त्यो प्रयोग गर्छौँ। र डाइरिया हुने मान्छेमा चाहिँ डाइरिया रोक्ने औषधि दिन्छौँ। यसको उपचार अलिकति फरक हुन्छ, डाइरियामा एक किसिमको उपचार, कब्जियतमा एक किसिमको उपचार। त्यो बाहेक चाहिँ अब साइकोलोजिकल थेरापी पनि चाहिन्छ, जस्तो चाहिँ यो रिल्याक्सेसन थेरापी, माइन्डफुलनेस भन्छौँ, अथवा योगा, मेडिटेसन, कहिले कहिले चाहिँ काउन्सिलिङ पनि चाहिन्छ यस्तो बिरामीहरूलाई, जसलाई चाहिँ हामी कग्निटिभ बिहेभियरल थेरापी भन्छौँ।
अब अन्त्यमा 2 मिनटमा टुङ्ग्याउँदाखेरि कब्जियत के हो, कसरी हुन्छ, किन हुन्छ, त्यसबाट उम्किन के गरिन्छ र के के प्रक्रिया अपनाउनुपर्छ भनेर।
अब कब्जियत मैले अघि भने अनुसार कब्जियत यो चाहिँ लक्षणको आधारमा आधारित, लक्षणमा आधारित तपाईँको यो विकार अथवा समस्या हो। कब्जियतको मुख्य लक्षण भनेको तपाईँको दिशा कडा हुने, दिशा गर्दाखेरि चाहिँ पूर्ण रूपमा दिशा क्लियर नहुने, त्यसै गरी दिशा गर्दाखेरि धेरै कन्नुपर्ने, दिशा गर्दाखेरि चाहिँ हातको अथवा औँलाको प्रयोग गर्नुपर्ने अथवा तल्लो तल्लो पेटमा थिच्नुपर्ने, हप्तामा 3 पटकभन्दा कम दिशा, 3 पटकभन्दा कम दिशा हुने, यसलाई हामीले कब्जियत भन्छौँ। र कब्जियत भयो भने चाहिँ अब सामान्य कब्जियत हुन नदिने, हुनुभन्दा अगाडि पनि प्रिभेन्ट गर्नु पर्यो। हुन नदिनलाई चाहिँ आफ्नो खानपान र जीवनशैलीमा ध्यान दिनु पर्यो, शारीरिक व्यायाम, यदि तनाव व्यवस्थापन, गर्नु पर्यो। र भइहाल्यो भने पनि अब यो जुन चाहिँ लाइफस्टाइल र डायटको कुरा आयो, त्यो बाहेक चाहिँ तपाईँको औषधिहरूको प्रयोग सामान्यतया कहिलेकाहीँ हुन्छ भने सामान्य तपाईँको फाइबरहरू है खानेकुरामा पुग्यो, नेचुरल सोर्स पुगेन भने चाहिँ फाइबर किनेर खान सकिन्छ। जस्तो इसबगोल भनेर पाइन्छ बजारमा सजिलै, त्यो खान सकिन्छ। सुरु गर्दाखेरि चाहिँ कम डोजबाट 5 ग्रामबाट सुरु गर्ने र बिस्तारै बढाउँदै जाने, आफूले टोलरेट गरेपछि बढाउँदै जाने। र फाइबर मात्र खाएर हुँदैन, फेरि फाइबरलाई काम गर्ने भने पानी हो, हाइड्रेसन मेन्टेन गर्नु पऱ्यो। फाइबर मात्रै खाने, पानी कम खाने भने त्यो काम गर्दैन त्यसले। फाइबर सँगसँगै पानी पनि प्रशस्त खानु पऱ्यो। त्यसै गरेर चाहिँ यदि त्यसले भएन भने चाहिँ तपाईँको सामान्य बजारमा पाइने यो ल्याक्जेटिभ्सहरू हुन्छ, त्यसपछि ल्याक्टुलोजहरू अथवा पेग भन्ने पोलिथाइलिन ग्लाइकोल भन्ने सजिलै पाइन्छ, अझ त्यो प्रयोग गर्न सकिन्छ। र यति गर्दा गर्दै पनि भएन, समस्या समाधान भएन अथवा चाहिँ दिशा गर्न सहज भएन भने चाहिँ एकचोटि चिकित्सक कहाँ गएर आफ्नो समस्या चाहिँ देखाउनु पर्ने हुन्छ अथवा चाहिँ आफ्नो चेक जाँच गराउनु पर्ने हुन्छ।
यो सबै कब्जियत जस्तो प्रक्रियामा तपाईँको पेटको विशेषज्ञता त छँदैछ, कलेजोको सम्बन्ध चाहिँ के हुन्छ?
कि कलेजोको र कब्जियतको खासै डिरेक्टली समस्या त छैन, तर कलेजो रोग भएको मान्छेमा पनि कब्जियत हुन सक्छ।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते। हामीले आज कब्जियतको नालीबेलीमा संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर रोशन श्रेष्ठ। आजलाई स्वास्थ्यको कुराको यो अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।